उहाँको त नामै लिनु मन छैन, उहाँको नाम त के लिनु। यो संसद भवन चाहिँ अलिकति उहाँले गर्दा चाहिँ अलिकति यो संसद भवनको अब मर्यादा चाहिँ उहाँले जिरोमा पुर्याइदिनु भएको छ।
कसले? ज्ञानेन्द्र शाहीले?
त्यो भएर अब अरू को छ र भने त्यस्तो उहाँको नाम लिनै पर्दैन, उहाँ छोडो भनेपछि उहाँको नाम त सिधै आइहाल्छ नि, किन भन्नु पर्यो,
प्रचण्डजीले मलाई समानुपातिक कोटामा राखेको होइन, जुम्ली जनताले मलाई आशीर्वाद दिएर पठाएको हो।
मिल्दैन। उहाँले फरक बाटो रोज्नुभयो। हेर्नुहोस्, उहाँ त आज राजा बाहेक उहाँको कुरै छैन। जुम्ली जनताले 22,500 मत उहाँलाई किन दिएको भन्ने कुरा उहाँले अझै पनि उहाँलाई थाहा रहेनछ।
मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु।
उहाँलाई प्रश्न गर्न चाहन्छु, आज एक वर्ष बितिसक्दा जुम्ली जनताको लागि उहाँले के गर्नुभयो?
त भन्नुहुन्छ।
यस्तै रहिराख्यो भने यस्तै छाडापारा यस्तै चाहिँ व्यवस्थामा भइदिएको भए उहाँले यसरी बोल्न पाउनुहुन्थ्यो र? अहिले उहाँ त्यहाँ कारागारमा पुगिसक्थ्यो होला उहाँलाई यति बेला त। यो संसद भवन भनेको यहाँ व्यक्तिगत इस्यु उठाउनुको लागि हो र गाली गलौज गर्नुको लागि हो र?
यो राजा वीरेन्द्रले बनाउनु भएको। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? राज संस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबस्यो भने। त्यसो भने माधवजी त नेपालमा बस्नै पाउनुहुन्न।
तिमीहरूले कसरी बुझाइरहेछौ, तिमीहरूको हिजो इतिहास के हो, घाँटी रेटेको इतिहास हो कि होइन? यो सही त कुरा गरे त, घाँटी रेटेकै हो त, शिक्षकको घाँटी रेटेकै हो, गोली हानेकै हो, हात हो।
अनि नियमापत्ति गर्नुभयो त त्यहाँ हितराज पाण्डेले।
उहाँले नियम आपत्ति किन गर्नुभयो भन्दा चाहिँ तपाईँको अब उहाँहरूलाई त्यो कुरा पचेन। हेर्नुहोस्, किन त उहाँहरूलाई लागेको लालछना छ, लालछना मात्र होइन, यथार्थ कुरो छ, उहाँहरूले स्वीकार गरेको कुरा छ, उहाँकै कमान्डरले स्वीकार गरेको कुरा छ, उहाँकै पार्टीको नेतालाई चाहिँ तपाईँको चाहिँ व्यक्ति हत्याको मुद्दा लागेको छ, कहिले पेशी चढ्दैन, अग्नि सापकोटाको कुरा त्यही छ। हेर्नुहोस्, अरू चाहिँ नेताहरूको कुरा, पञ्चायत सिंहको कुराहरू त्यही छ, विद्यार्थी नेताहरू हो। त्यस कारणले गर्दाखेरि अब त्यो कुरा चाहिँ माओवादीका नेताहरूलाई पचेन र उनीहरू के भन्न चाहन्छन् भन्दा त्यो हामीले महान क्रान्ति गरे हो। हेर्नुहोस् त, आफ्नै जनतालाई मारेर, आफ्नै चाहिँ भाइ छोरालाई मारेर चाहिँ महान क्रान्ति हुन्छ, त्यसपछि प्राप्त चाहिँ के भयो त? ल देखाऊ, उपलब्धि देखाउ न त। जनताको रगत त बग्यो खोलासरी, त्यसको उपलब्धि के हो त? ल 1 2 3 गरेर भन न, ल 5वटा उपलब्धि भन होइन। ल बोल्न पायो, गणतन्त्र आयो, र त्यस पछाडि के पायो त जनताले? हातमा हरियो पासपोर्ट, त्यो बाहेक केही पायो? आज माओवादीको तेस्रो तेस्रो पटक चाहिँ तपाईँको सरकार हुँदाखेरि होइन, बाबुराम भट्टराई समेत जोड्दाखेरि त चौथो पटक सरकार हुँदाखेरि जनताले माया पायो चाहिँ के? हेर्नुहोस्, र प्रचण्ड आफै किन जनताबाट लहटिनु पर्यो? चितवनबाट गरी सिरा गरी चाहिँ तपाईँको गोर्खा किन पुग्नु पर्यो होइन? र अहिले यति बेला आएर चाहिँ हिजो चाहिँ टाउकाको मूल्य तोक्ने र तोकिनेहरू होइन, टाउको चाहिँ झोलाभरि ल्याऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू र चाहिँ तपाईँको चाहिँ माओवादी किन मिल्न पर्ने अवस्था आयो सत्ताको निमित्त? त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीले जुन हिम्मत गरेर, हिम्मत हेर्नुहोस् है, यो त जिउँदो जङ्गबहादुरले मात्रै गर्न सक्छ यति काम, हिम्मत गरेर एक्लै ज्ञानेन्द्र शाही सिङ्गो माओवादी पार्टीको निमित्त भारी भइरहेका छन्। उनले जे गरेका छन् त्यो सत्य कुरा गरिरहेका छन्। माओवादीले किन यो कुरा गर्न सकेन चाहिँ उसलाई चाहिँ नैतिक आधार छैन नियम आपत्ति जनाउन भन्दा उसले आज शान्ति प्रक्रिया टुङ्गो लगाएर हेर्नुहोस् है, बेपत्ताहरूको चाहिँ तपाईँको स्थिति के छ, अनि युद्धमा मारिएकालाई चाहिँ तपाईँको चाहिँ राहतको व्यवस्था, यी सबै कुरो गरेको भए र घाइतेको चाहिँ तपाईँको औषध उपचार गरेर मलमपट्टि लगाइदिएको भए, शान्ति प्रक्रियाले बिट मारेको भए क्या, बिट मारेको भए यो कुरा उठ्ने थिएन। हेर्नुहोस्, उठाउन पनि मिल्थेन। अनि उनीहरू आफै शान्ति प्रक्रिया नटुङ्ग्याउने हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ विदेशी पत्र पत्रिकाले अझै पनि पूर्व चाहिँ आतङ्ककारी भनेर चाहिँ लेखिरहने हेर्नुहोस्। अनि त्यसपछि ज्ञानेन्द्र शाहीहरूले चाहिँ जसले चाहिँ यो चाहिँ तपाईँको चाहिँ हिंसाको राजनीति होइन, सेवाको राजनीतिबाट आउनुपर्छ, जनताको सेवाको राजनीतिबाट आउनुपर्छ भनेर जनताको सेवाको राजनीतिबाट आएको, एक थोपा रगत नबगाएको कसैको पनि जनताको, बरु यिनीहरूकै आक्रमणबाट उनको चाहिँ तपाईँको लिटरका लिटर रगत बगेको हो। त्यस्तो मान्छेले आज चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई ललकार्ने चाहिँ ज्ञानेन्द्र शाहीहरू आउन पर्ने चाहिँ तपाईँ 28-30 वर्षको ठिटोले भनिसके पछाडि यिनको जनयुद्धको चाहिँ हविगत के रहेछ त, यिनको जनयुद्धको सार के रहेछ त, यो कुरा यसले प्रमाणित हुन्छ। त्यस कारणले गर्दा हितराज पाण्डेहरूले नियम आपत्ति जनाउने कुराको कुनै पनि तुक छैन, प्रतिवाद गर्ने यो कुराको कुनै पनि चाहिँ तुक छैन।
माधव सापकोटाको प्रतिवाद पनि रह्यो नि, अनि उहाँले त प्रष्ट प्रतिवाद गर्नुभयो नि, तपाईँहरू यो संविधानको चाहिँ उस्तै परे मन्त्री नि खानुहुन्छ, सभा पनि खानुहुन्छ, विरोध गर्ने भन्ने कोणबाट उहाँहरूले माओवादीका ती सांसदले उठाएको जुन प्रश्न चाहिँ कस्तो खालको हो त यसमा?
तिमीहरूकै दोष गर्ने हो। एउटा कुरामा चाहिँ मलाई के लाग्छ भन्दा, जस्तै राप्रपाले के भनेको छ भन्दा हामी सडकमा नि सदनमा नि भनिरहेछ। हेर्नुहोस्, व्यवस्थाको विरोध गरिरहेछ होइन, सङ्घीयता हुँदैन भनेको छ, गणतन्त्र चाहिँदैन भनेको छ, धर्मनिरपेक्षता हाम्रो एजेन्डा होइन, चाहिँ तपाईँको हिन्दू धर्म सापेक्ष हुनुपर्छ मुलुक भनिरहेको छ। हेर्नुहोस् है, उसले त चाहिँ हिन्दू अधिराज्यको कुरा गरेको छ, हिन्दू राज्यको मात्रै होइन, हिन्दू राष्ट्रको मात्रै कुरा पनि होइन। अनि त्यही कुरालाई लिएर फेरि के गर्छन् भन्ने उनीहरू फेरि सरकारमा पनि जान्छन्। हेर्नुहोस् है, यता सरकारमा जानलाई गणतन्त्र पनि स्वीकार गरिहालिदिने, हेर्नुहोस् है, अनि सरकारबाट बाहिर पर्ने बित्तिकै फेरि सडकमा जान्छु भन्ने, अनि यो कुरा मान्दिनँ भन्ने, यसमा चाहिँ अलिकति राप्रपाले नै पुनर्विचार चाहिँ गर्नुपर्छ। यो कति चाहिँ तपाईँको विधिसम्मत हो क्या यो कुरा? हेर्नुहोस्, यो कति वैधानिक कुरा हो, जनतालाई कति चाहिँ छारो हालेको आँखामा। हेर्नु, त्यस कारणले गर्दा यो चाहिँ के भन्दा आफ्नो पार्टीका वरिपरि भएका ती भेडाहरूलाई लोभ्याउने कुरा मात्रै भयो। हेर्नुहोस्, त्यो बाहेक राजनैतिक एजेन्डा बाहेक पार्टी बनाउने बाहेक कुनै पनि कुरा भएन। त्यसले गर्दा यो विषयमा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ केशरबहादुर विष्ट पूर्व मन्त्री उहाँले भन्नुभएको कुरामा चाहिँ मेरो पूर्ण समर्थन छ। उहाँले प्रष्ट के भन्नुभएको छ भन्दा कितारै क्लियर भएन साथीहरूको, होइन, उहाँले प्रष्ट भन्नुभएको छ क्या तपाईँसँगै अन्तर्वार्तामा पनि साथीहरूको किता क्लियर भएन। हेर्नुहोस्, बाटो एउटा रोज्ने होइन, अनि चाहिँ तपाईँ चोकमा चौबाटोमा पुगेपछि फेरि चाहिँ तपाईँको मूल बाटो छोडेर शाखा बाटोतिर लाग्ने, यो त मिलेन नि हो। त्यसले गर्दा यो चाहिँ अवसरवादी चरित्र भयो। तर त्यो कुरा त अब नेतृत्वको हिसाबले राजेन्द्र लिङ्गदेन छन् नेतृत्वमा, ज्ञानेन्द्र शाही त होइन, उनी नेतृत्वमा भइदिएको भए र उनी नै सरकारमा गएको भए छुट्टै कुरा हुन्थ्यो, हामी त्यति बेला भन्थ्यौँ भनौँला। तर अब अहिलेको परिस्थितिमा चाहिँ माधव सापकोटाहरूले त्यो भन्नु चाहिँ म उचित देख्दिनँ।
अब यो तमाम घटनाक्रममा काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माले ठ्याक्कै फेरि त्यसमा चाहिँ नि अलि हस्तक्षेपकारी भूमिका खेलेका देखियो।
होइन, त्यो त त्यो हुनैपर्ने थियो क्या, यो हुनैपर्ने कुरा उनले मौका छोपिहाल्थे। हेर्नुहोस् यसमा चाहिँ किन भन्दा उनी पनि अहिले देशव्यापी रूपमा माननीय भनेको यस्तो हो भन्ने चाहिँ तपाईँको चाहिँ उनले एउटा चाहिँ त्यो ट्याग छ नि, यो भाष्य सिर्जना गरिरहेछन्। हेर्नुहोस्, अरू बोल्छन्, उनी काम गरेर देखाउँछन्। आज जति पनि सांसदहरू बोलिरहेछन् नि, तर सुनिल कुमार शर्माको चाहिँ काम देखिन्छ क्या प्रश्न। मैले हिजो मात्र पनि एउटा पत्र पत्रिका पढ्दै थिएँ, उनले चाहिँ शिविर चलाएको ठाउँमा 20 जना बिरामीलाई चाहिँ तपाईँको शिविरबाट नहुने भइसके पछाडि तुरुन्त काठमाडौँ रिफर गरेर निःशुल्क औषधि उपचार, यो हो नि त चाहिँ तपाईँ माननीय भनेको, राष्ट्रको सेवक भनेको, जनताको सेवक भनेको यो हो। हेर्नुहोस्, हिजो पनि उनले त्यही गरे। हेर्नुहोस्, कतिपय महिलाहरूको क्यान्सर भएका महिलाहरूलाई समेत उनले चाहिँ ठम ठम्दै हिँडेर चाहिँ घर जाने स्थितिमा पुर्याइदिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यही चाहिँ तपाईँको दुर्गा प्रसाईहरूको अभियानमा भन्नुहोस् न कति घाइते भए उनले निःशुल्क उपचार गर्थे होइन। त्यस कारणले गर्दा माननीयको चरित्र उनले त्यति बेला देखाएको छन् कि जुन दिन उनी निर्वाचित भएर आए, डे फर्स्टदेखि नै उनको माननीय अथवा राष्ट्र सेवाको चरित्र देखिन्छ। नम्बर 1। नम्बर 2, उनले जुन आज संसदमा कुरा राखे, उनलाई पनि त हिजो यही सरकारले होइन त्यो तपाईँको विभिन्न चाहिँ बहानामा अलि ठुलो स्वर गऱ्यो भनेर आखिर के प्रमाणित कुरा त के रहन्छ, त्यो अलि ठुलो स्वर गरे के भरमा सरकारलाई लयमा ल्याउनको निम्ति तिमीहरू सच्चे हो है, यसरी भएन। जनताले चाहिँ तपाईँको दुःख पाएको छैन, किन भन्दा मान्य सुनिल शर्मा त जनताको घरमा गएको मान्छे हो। हेर्नुहोस्, आँगन आँगनमा गएर पिँढीमा बसेर चाहिँ जनतालाई सेवा दिएको मान्छे छ। अनि उनलाई थाहा छ। अनि उनले के भने भन्दा चाहिँ सरकारलाई चाहिँ तपाईँको बाटो गलत भयो, सही ट्र्याकमा आऊ, अझ पनि समय छ भन्दाखेरि उनलाई प्रतिशोध साधेर यिनीहरूले हतकडी लाएर लिएर गए होइन। हो, त्यति बेला खै त नियम आपत्ति भनेर बोलेको। एउटा सांसदलाई प्रमाणित नभएको कुरामा राज्यले हतकडी लाउँदाखेरि माधव चाहिँ त सापकोटाहरू कहाँ थिए? हेर्नुहोस्, हितराज पाण्डेहरू कहाँ थिए? त्यही कुरा गरे हो सुनिल कुमार शर्माले। अहिले त के भयो, काल त पल्क्यो नि, पल्केन। हिजो चाहिँ बुढी मोरी मात्रै भन्यौ, आज त काल पल्क्यो त तिम्रै माथि आइलाग्यो। माधव सापकोटाजी, हितराज पाण्डेजी हो, उहाँको चाहिँ त्यो रक्षात्मक त्यो थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले जे कुरा चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा उठाइरहनु भएको छ, अहिले 3-4 जना व्यक्तिहरू चाहिँ जिउँदो सांसदको रूपमा देखिएका छन्। माननीय डाक्टर सुनिल कुमार शर्मा, माननीय रवि लामिछाने, माननीय तोसिमा कार्की, माननीय चाहिँ तपाईँको ज्ञानेन्द्र शाही लगायतका केही सांसदहरूले अहिले पनि कमसेकम विवेक गुमाएको छैन है।
अब अहिले पछिल्लो समय यो खालको एउटा संसदमा यो खालका परिस्थितिहरू छन्, यता सत्ता र राजनीतिकमा चाहिँ नयाँ खालको ट्विस्टहरूको कुराहरू पनि देखिँदैछ। खास गरी प्रधानमन्त्री प्रचण्डको एमालेका अध्यक्षसँगको भेटले त्यो एउटा वातावरण बन्दैछ कि क्या हो भन्ने छ। इलाममा र दार्चुलामा अब खास गरी अलिक चासोको विषय इलाममै छ। त्यो इलाम 2 र दार्चुलामा हुने आगामी उपनिर्वाचन जुन वैशाख 15 गते तोकिसकिएको परिस्थिति छ, यो अवस्थामा हिजो काङ्ग्रेसले त भविष्यमा माओवादीसँग गठबन्धन नगर्ने भनिदिइसक्यो, प्रधानमन्त्रीले काङ्ग्रेसबाट धोका भयो भनेर माओवादीले बुझिसकेको परिस्थिति छ। अहिले यथास्थितिमा यो अब कुन रूपमा अगाडि जान्छ? चुनाव त आयो, 84सम्म कुर्नै परेन, ठ्याक्कै बताइदिनु त।
अब हेर्नु न, हामीले चुनाव कतिवटा बिहोर्यौँ भन्नु त, हामीले थाहा पाएर कति चुनावहरू भए, कति उपनिर्वाचन भए। संविधानै पछाडि हेर्नुहोस्, संविधान सभाको लागि भनेर 64मा निर्वाचन भयो, 70मा भयो, 74मा भयो, 79मा भयो। अब उपनिर्वाचन हुँदा के लचरपटा लाउँछ र एउटा कुरो। दोस्रो कुरो, जब तपाईँले प्रश्नै गरिसक्नु भए पछाडि अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मैले थाहा पाएअनुसार रमेश प्रसाईलाई लाने भन्ने कुरा छ इलाममा।
इलाममा
अनि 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 घन्टी बज्दैन झलनाथको, कसैको कानको जाली भाँगिरहन्छ, घन्टी रिनी रिनी बज्दैन थिए। रमेश प्रसाई लैसके पछाडि इलाम के हुन्छ भन्नुहोस् त, घन्टीमय हुँदैन। त्यो कुरा पहिलो कुरो झलनाथ खनालले पनि बुझ्नुपर्छ। बुढेसकालमा बेकार अलिअलि सुन्ने कानको नि जाली नफुटाउनु त्यो घन्टीको आवाजले।
होइन, माओवादीले काङ्ग्रेससँग गठबन्धन नगर्ने भनेपछि अब काङ्ग्रेस उम्मेदवारको त्यहाँ गुन्जाइस रहेन।
हेर्नुहोस् एउटा दोस्रो कुरा त्यो।
त्यसो भए
अब दोस्रो कुरा त के भन्दा कोशी प्रदेश भनेको त्यहाँ चाहिँ तपाईँ शेखर कोइरालाहरूले माओवादीले स्वीकार गर्न सकेका छैन, स्वीकारै गरेकै छैन भनौँ न, सकेका छैन होइन, गरेकै छैनन्। अस्ति भर कोशी प्रदेशको मुख्यमन्त्री
पूर्वाञ्चलमा उनीहरू कति माओवादी रुचाउँदै रुचाउँदैन।
रुचाउँदै रुचाउँदैनन्, त्यही पनि चाहिँ तपाईँको शेखर कोइरालाहरूको चाहिँ तपाईँको गढ भएको ठाउँ हो, उनीहरूको ग्याङले त्यहाँ रुचाउँदै रुचाउँदैन। अस्ति देख्नु भएन मुख्यमन्त्रीको निर्वाचनमा त्यो हामीले देखिहाल्यौँ। हेर्नुहोस् कसरी माओवादीको उम्मेदवारले वाङ खान पर्यो होइन, त्यो परिस्थिति। अब अर्को भनेको अब झलनाथ खनाललाई अब यो चाहिँ अन्तिममा एकचोटि चाहिँ सांसद हौँ भन्ने परेको छ हो होइन, एकदम
झलनाथ खनाल त्यहाँबाट आउने प्रयत्नमा हो र गठबन्धनले उहाँलाई साझा रूपमा अगाडि सार्छ र
होइन। उहाँलाई मलाई जहाँसम्म लाग्छ त्यहाँ गठबन्धनले उहाँलाई नै सार्छ, सारे पनि। अब उता सुभाष नेमाङको छोरा सुवाङ नेमाङ पनि अहिले हो, उहाँ पनि अहिले चाहिँ तपाईँको गाउँघरतिर डुलेको देखिन्छ।
एमालेको त त्यही भन्ने कुराहरू आए।
केपी शर्मा ओली पछि पछाडि नै उहाँ चाहिँ तपाईँको हिँडिरहेको पनि देखिन्छ। त्यति मात्र होइन, उहाँको त आर्टिकल पनि आइरहेछ बेला बेलामा कि उनको बुवाकै चाहिँ तपाईँको सपना साकार गर्न पनि, सुभाष नेमाङको सपना साकार गर्न पनि म राजनीतिमा जानै पर्छ भनिसके पछाडि
यो नेपालको राजनीतिमा यो एउटा मौलाउँदो प्रवृत्ति, श्रीमान मर्यो श्रीमती, बाउ मर्यो छोरा, अब सपना साकार गर्ने भन्ने यो आफैमा कतिको चाहिँ नि उपयुक्त हुन्छ? यो
हो। अब यो त हेर्नु न, गरेकै यही छ नि त यिनीहरूले। पोखरामा रविन्द्र अधिकारी मरे, त्यस पछाडि यिनीहरूले कसलाई ल्याए, श्रीमतीलाई ल्याए, विद्या पाण्डेलाई होइन, त्यसपछि विद्या भट्टराईलाई ल्याए।
भट्टराई
त्यस पछाडि त्योभन्दा अगाडि पनि च्याङ्दातिर एकजना चाहिँ चुनावको बेला मारिए, उनको श्रीमतीलाई ल्याइयो होइन। यहाँ मदन भण्डारी मारिए, त्यसै उनको श्रीमतीलाई ल्याइयो। यो त इतिहासै त्यही छ त होइन, कि श्रीमती ल्याउने, श्रीमती नभए छोरा, छोरा नभए मिच छोरा, तेरो शीर्षस्थानीको प्रसाद बाँडे जस्तो क्या। हेर्नु, छोरा भए छोरालाई दिनु, छोरा नभए मिच छोरालाई, मिच छोरा पनि नभए बरु कार्यकर्तालाई नदिनु, खोलामा बगाइदिनु भने गठबन्धन गरिदिनु, अर्को पार्टीलाई दिनु, जिताइदिनु भने क्या हो, त्यो छ।
अर्को पार्टीकोलाई जिताइदिनु।
अब यो संस्कार चाहिँ ठिक होइन है। फेरि योग्य हुँदाखेरि, क्षमतावान हुँदाखेरि त्यो ठिक हो, तर यिनीहरूलाई जहिले पनि के चाहिने भन्दा छोरा नै चाहिने, श्रीमती नै चाहिने, ज्वाइँ नै चाहिने, सम्धि नै चाहिने, त्यही भएर यिनीहरूले समानुपातिक ल्याएको होइन, त्यो परिस्थिति हो। अर्को कुरो भनेको चाहिँ इलाममा पनि त अब केपी चाहिँ झलनाथ खनाल चाहिँ उता गए पछाडि पनि एमाले भित्र त त्यहाँ कमसेकम सिनियर लिडर नेताहरू छन् नि होइन। अब सुभाष नेमाङ छैन्जेल उनीहरूलाई जिताउनु पर्ने, अब सुभाष नेमाङ बितिसके पछाडि पनि उनको छोरालाई नै ल्याउनु पर्ने भइसके पछाडि अनि अरू एमालेको भेडाहरूले किन एमाले भनेर बस्नु, किन बस्नु क्या एमाले भनेर? हेर्नुहोस्, सेवा गर्ने मौका त पाउनु पऱ्यो होला नि। हेर्नुहोस्, सुभाष नेमाङलाई कुर्दा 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 कतिको चाहिँ तपाईँको चाहिँ मृत्यु नै भयो होला, कति कपाल फुले होला। हेर्नुहोस्, उनी बाँचिन्जेल कसैले साथ पाएनन् होइन, टिकट पाएनन्। अब अहिले पनि छोरा, यो चाहिँ राम्रो होइन। यो प्रवृत्ति नेपालमा मात्रै होइन, जहाँ भए पनि होइन, right man right place, reward and punishment र चाहिँ तपाईँको चाहिँ पार्टीले पनि व्यक्ति छान्दाखेरि पार्टीमा योग्यता क्षमताको कदर हुनपर्छ र उसको निरन्तरतालाई हेर्नुपर्छ र राजनीतिक इतिहास हेर्नुपर्छ। अब कतिले 28 सालको झापा विद्रोहमा लडाइँहरूको पनि बाँकी छ होला क्या त्यहाँ, सुभाष नेमाङको दफ्तरीहरू बाँकी छ त्यहाँ। अब त्यस पछाडि अब छोरामा पुस्तान्तरण गर्ने भनिसके पछाडि त त्यहाँका नेता कार्यकर्ताहरूमा त खिन्नता त हुन्छ त एक किसिमले होइन। त्यसो हुँदाखेरि त कहाँ चाहिँ तपाईँको भोट आउँछ त? किनभने खालि सेन्टिमेन्टमा भन्दा पनि हामी चाहिँ यो चाहिँ तपाईँको राजनीतिक चाहिँ उहाँहरूको चाहिँ भिजन होइन, उहाँहरूको क्षमता, यी सबै कुराहरूलाई चाहिँ निरन्तरता योगदानलाई समेत हेरेर चाहिँ निर्वाचनमा टिकट दिनुपर्ने हुन्छ। अब यो हिसाबले हेर्दाखेरि अहिले प्रखर रूपमा त्यहाँ क्षेत्र नम्बर 2 मा इलाममा देखिएको मैले देख्दाखेरि 3जना पात्र हेर्नुहोस्। अब यता चाहिँ तपाईँको झलनाथ खनाल, यता चाहिँ तपाईँको चाहिँ सुवाङ नेउमाङ, यता रमेश प्रसाई भनिसकेपछि अब हेर्नुहोस् तपाईँ लोकप्रियताको हिसाबले अब काङ्ग्रेसले अब चाहिँ बागी उठायो भने मात्रै हो, अब काङ्ग्रेसको अर्को त सम्भावना म देख्दिनँ होइन।
अनि काङ्ग्रेसका डम्बर
अब त्यति बेलासम्म प्रचण्डले फेरि एक लाठी हानी भ्याउँछन् हेर्नुहोस्, अनि एक लाठी हानिसकेपछि शेरबहादुर थुरुको कामिहाल्छ।
किता क्लियर त्यसो भए वैशाख 15 भित्र हुने हो।
अब
अब यो विषय
चाहिँ के हुन्छ भन्दा यो अब आउने उपनिर्वाचनमा त्योभन्दा अगाडि उम्मेदवारी दर्ता गर्नेको दिन यो गठबन्धनको किता क्लियर हुन्छ, अनि त्यही दिनबाट चाहिँ यो गठबन्धन चाहिँ तपाईँको टिक्छ अथवा टिक्दैन भन्ने कुरा पनि थाहा हुन्छ।
अब यहाँ माओवादीसँग मात्र सम्बन्धित विषय भएन। मानौ झलनाथ खनाल आउनुभयो भनेदेखि त उहाँ त गठबन्धनको कम्युनिस्ट पार्टी, काङ्ग्रेसले काङ्ग्रेस बाहेक अरूलाई मत हाल्न नदिने, 74मा गठबन्धन नगर्ने 84मा भन्ने कोणबाट आए पछाडि कि उनीहरूले ट्विस्ट गरेर यो त 84लाई भनेको अहिले चाहिँ हाल्ने भनेर फेरि एकचोटि कार्यकर्तालाई मुर्गा बनाउँछन् यहाँ।
अनि यस्तो छ, यसमा त म के देख्छु भन्दा काङ्ग्रेसले जे भन्छ त्यो काम गर्छ, अस्ति गरिसक्यो,
त्यसो भएदेखि त्यहाँ गठबन्धनको काङ्ग्रेस बाहेकको उम्मेदवार उठ्यो भने उसले मत पाएन।
पाएन, त्यो पाउँदैन, यो एउटा कुरो कन्फर्म हो। दोस्रो कुरो म यहाँभित्र के देख्छु यो बिचको खेला भन्दा झलनाथ खनाल आफ्नो टिम लिएर एमालेमा फर्किन सक्छन्। त्यसो हुँदाखेरि यदि केपी शर्मा ओलीले ग्रिन सिग्नल दिए भने एकपल्ट लौ न त भनेर भन्यो भने उनी आफ्नो टिम बोकेर एकीकृत समाजवादीबाट फेरि आफ्नो पुरानै घरमा आफ्नै गाउँ फर्किआए टाइपले उनी घर फर्किन्छन्। किन भन्दा उनी के भन्थे भन्दा म त्यही पार्टीमा रहँदा पनि जब उनी पराजित भएर आए म भेट्न जाँदा उनी के भन्थे भन्दा मलाई चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको एउटा तब्काले पूर्ण असहयोग गर्यो, मलाई मतै दिएन, हेर्नुहोस् अन्त मत माग्दै हिँड्यो र पैसै खर्च गरेर मलाई हराउनुतिर लाग्यो भनेर उनले गगन थापालाई दोषै लाउँथे, हेर्नुहोस् नामै तोकेर भन्थे। हेर्नुहोस् त्यो किन हो भन्दा म एमसिसीको विरोधी परेँ, अब उनीहरू पक्षधरहरू परे गगन थापाहरू, त्यस कारणले गर्दाखेरि एउटा ठुलो शक्ति लाएर मलाई हराएको भन्ने कुरा उनी गर्थे। भनिसके पछाडि अब अहिले नेपाली काङ्ग्रेस र माओवादी शिला खोज्ने पर्ने स्थिति छ, त्यहाँ छँदै छैन भने नि हुन्छ अरे। हेर्नुहोस् एकीकृत समाजवादी पनि अलिअलि छ त्यहाँ, झलनाथ खनाल भएको कारणले गर्दा सिलो खोज्दा भेटिन्छ, माओवादी त्यो भेटिँदै भेटिँदैन, भएको एमाले र काङ्ग्रेस हो। अब अहिले तेस्रो उदाएको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब मैले सुन्दैछु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक नम्बरमा छ अरे त्यहाँ कमिटी इलाममा। भनिसके पछाडि त फेरि रवि लामिछाने अस्ति भर गएर पुरै चाहिँ तपाईँको छामेर आइसक्यो त्यहाँ इलाममा गएर। भनिसके पछाडि अब त्यहाँ बाजी मार्ने जुन जुन चाहिँ त पूर्व प्रधानमन्त्री नै उठाए पनि पूर्व सभामुखको छोरै उठाए पनि बाजी मार्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकल निर्णय गरेर रमेश प्रसाईलाई उठायो भने रमेश प्रसाईले नै हो। त्यो त हामी भोटमा नै जानुपर्छ त्यहाँ त। हेर्नुहोस् किन भन्दा युवा हो, क्षमतावान हो, चाहिँ तपाईँको नयाँ पुस्ता हो र कमसेकम यी दुईजना पात्रभन्दा अलि चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी पात्र पनि हो। हेर्नुहोस् क्रान्तिकारी यो अर्थमा कि त्यो तपाईँको यो टाउको काट्ने क्रान्तिकारी होइन कि विकासको हिसाबले चाहिँ क्रान्तिकारी चाहिँ युवामा त्यो देखिन्छ। त्यस कारणले गर्दा फेरि एउटा चाहिँ तपाईँको चाहिँ एउटा ऊ पनि भए उनी होइन, अपाङ्गको टाइपको नि भए शारीरिक रूपमा होइन, त्यस कारणले गर्दा पनि एउटा उनमा चाहिँ त्यो देखिन्छ। तर अब फेरि दोहोऱ्याउने तेह्र्याउने फेरि चाहिँ त पुस्तान्तरण गर्ने, यो त सुभाष नेम्बाङपछि सुभाष नेम्बाङको छोरा भनेपछि अनि हामीले किन राजा हटायो त? राजापछि त्यही राजा छोरा त थियो नि, राजापछि राजा जेठो छोरा, अब यहाँ सुभाष नेम्बाङपछि सुभाष नेम्बाङको कान्छो छोरा, हेर्नु त त्यही संस्कार त भयो नि, संस्कार फेरेन नि हो। त्यसै गर्दा त्यस कारणले गर्दाखेरि अनि हामीलाई त्यो चित्त नबुझेको, अनि यो चाहिँ कसरी पचाउने त? यिनै दललाई त्यो कुरा चित्त नबुझे होइन, राजा पछाडि राजाको छोरा चित्त नबुझे होइन, अनि नेता पछाडि नेताको छोरा नेताको श्रीमती कसरी चित्त बुझ्छ त, कसरी चित्त बुझाउँछौ? हो यही कुराले पनि कमसेकम एमाले पनि त्यहाँ चाहिँ नैतिकवान र क्षमता भएको होइन, लामो चाहिँ भिजन भएको चाहिँ योगदान भएको नेता कार्यकर्तालाई उठाउँदाखेरि ठिक हुन्छ। त्यही गर्ला, तर जति गरे पनि फेरि नयाँले चाहिँ अहिले जहाँ पनि बढार्ने स्थिति छ। हेर्नुहोस्
अब धेरै पनि समय छैन, 2 महिना छ, कुन रूपमा जाला त्यो हेरौँला। एकजना सांसद रामहरि खतिवडाले मन्त्री सुदन किराँतीमाथि के आक्षेप लगाए भने विमान किन्ने बहानामा 18 करोड कमिसन खाँदैछन्। रामहरि खतिवडा राज्य व्यवस्था समितिको सभापति पनि हुनुहुन्छ। कहीँ न कहीँ सूचना नआइकन उहाँले यो खालको आक्षेप लगाउनु भएन होला। के हो सुदन किराँतीको यो विषयको
हो, हामीले पहिले भने होइन, यो मान्छे पशुपति बढार्न गयो पशुपति बेच्यो, लुम्बिनी बढार्न गयो झाडु बोकेर लुम्बिनी फेरि बेचिदियो, अस्ति मन्त्रालय बढाएर छ अब पिलेर खाने हो डिजाइन। हेर्नुहोस् आएका आएन आज कुरा। सङ्घीय संसदमा समय लिएरै एउटा समितिको सभापति माननीय रामहरि खतिवडाले के भन्नुभएको छ भन्दा प्रष्ट 18 करोड चाहिँ त्यहाँ तोकेर भन्नुभएको छ, 18 करोड।
यहाँ ल्याएको विमानहरू 6-7 अरब तिरेर ल्याएका विमानहरू, चिनिया विमानहरू 38 करोडमा बिक्री भएन, अब स्क्र्यापमा बिक्री भन्दैछन्, बेच्ने रे। हेर्नुहोस्, अनि यो चाहिँ संसारको सबैभन्दा ओल्डेस्ट विमान रहेछ। हेर्नुहोस्, यो टुइनेटर कुनै पनि काम नलाग्ने त्यो विमान चाहिँ यो अन्तिम हो यो तिनवटा पनि। अब यो चाहिँ यहाँ ल्याएर फेरि यो चिनिया विमान जस्तै तिरपाल ओढाएर घाममा चाहिँ तपाईँको सुकाएर राख्ने हो। अब त्यो पहिलाको ल्याएको विमानको वाइड बडीमा पनि घाटा, न्यारो बडीमा पनि घाटा, अर्को चाहिँ तपाईँको वाइबी रे के के भन्ने विमान रहेछ त्यसमा पनि घाटा, ग्राउन्ड ह्यान्डलिङ चार्ज मात्र 100 करोड पुग्यो अरे। हेर्नुहोस्, यो जहाजहरूको 100 करोड, 1 अरब ग्राउन्ड ह्यान्डलिङ चार्ज। हेर्नुहोस्, आए चाहिँ तपाईँ अहिले नेपाल वायु सेवा निगम आज उहाँले भनेअनुसार 47 अरब अहिले पनि घाटामा छ अरे। हेर्नुहोस्, विभिन्न चाहिँ नारी लगानी कोष लगायतको ठाउँको। अनि मन्त्री भन्नुहुन्छ नेपाल वायु सेवा निगम चाहिँ सुध्रिसक्यो, हामीले ऋण तिर्यौँ यति, अब यति नाफामा ल, त्यसको गर्दा विमान थप्न परेको। यस्तो दिउँसै रात पर्ने यो माओवादी शैली हो कि यो चाहिँ। हेर्नुहोस्, यो छापामार शैली हो। हेर्नुहोस्, जहाँ पनि छापा हानिहाल्ने के ग्राफमै, यता आयल निगम भने आयल निगम हानिदिने, यता चाहिँ तपाईँको चाहिँ बल अरू अरू प्रकरणमा पनि, यता चाहिँ तपाईँको चाहिँ यो उसको चाहिँ तपाईँ शिविर घोटलामा पनि, अब हेर्दा हेर्दै चाहिँ तपाईँको पशुपतितिर पनि लुम्बिनीतिर पनि अब अलि ठुलो मालदार ठाउँ कहाँ थियो भन्दा विमान ल्याउँदाखेरि त्यो लिगल कमिसन हो 18 करोड भनेको लिगल कमिसन हुँदो रहेछ। अब इलिगल त कति हो कति हो, मैले त भनेको छु यो तिनवटा मात्रै एउटा विमानै खान्छ यिनीहरूले, विमानै खान्छ, कहाँ 18 करोड विमानै खान्छ यिनीहरूले। हेर्नुहोस्, त्यही भएर त्यो अस्ति पोचा लगाएको मन्त्रालयमा, अनि उहाँ गएर कहाँ कहाँ गएर लिटरेचर फेस्टिभलमा भनेछन् क्या उनले, बाराक ओबामाले फेरि पछि आफ्नो चाहिँ तपाईँको चाहिँ जागिरमा आउन हुने होइन, झाडु लाउनु हुने, मैले पोछा लाउनु नहुने भनेछन्। त्यत्रो हैसियतको हो त सुदन किराँती, बाराक ओबामाको हैसियत हो त यिनीहरूको हो। यो मानसिक अवस्था पनि अलिकति चेक जाँचै गर्नुपर्ने हो कि यिनीहरू के ठानेर बोल्छन्, जनतालाई के भनी ठान्छन्। अनि पोछा लाउने अगाडि अगाडि पोछा, पछि पछि क्यामेरा, फेरि किन क्यामेरा बोक्नु पऱ्यो, सबै बोलाइवरी रे नि त, त्यो त सेटिङमा रहेछ नि त। आज यस्तो गर्छु भन्यो वरि टक्क चाहिँ तपाईँको उनी सर भित्र चिर्ने, पछाडिबाट क्यामेराले टक्क मिलाएर त्यो फिल्म सुटिङ गरे जस्तो रहेछ नि त परिस्थिति। त्यो भने त के रहेछ नि, ए खाना रहेछ 18 करोड। आज उनले भने हो यो यति यसरी राज्य व्यवस्था समितिको सभापतिले नै सङ्घीय संसदमा सभामुख मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने गरी तिम्रो मन्त्रीले 18 करोड झम्पार्दैछ है भनिसके पछाडि तुरुन्त चाहिँ तपाईँको हो। त्यही भएर भने यो तिनजना मन्त्रीको तुरुन्त राजीनामा माग्नुपर्छ। अब हेर्नुहोस्, यो प्रकाश ज्वाला कति कति लिचड हो, अब जति भने पनि हुँदैन, अब शब्दै छैन क्या। हेर्नुहोस्, अब योभन्दा कति गाली गर्ने, हेर्नुहोस्, अब कि मुखै चोड्न पऱ्यो। हेर्नुहोस्, त्यो हाम्रो नैतिकताले दिँदैन, यिनीहरू त छोड्छन् फेरि।
होइन, राजीनामा त स्वैच्छिक विषय हो नि त। प्रकाश ज्वालाले किन दिनु पर्यो राजीनामा? पाइरहेको जागिर कसैले फ्याट्टै छोड्छ र त्यो स्वैच्छिक विषय हो, प्रतिपक्षले कराउँदै किन दिने? प्रधानमन्त्री पनि सर्लक्क चाहिँ हटाउने मुडमै छैनन्, दलले प्रोटेस्ट दिइरहेछ भने उनी चाहिँ लुरुक्क परेर राजीनामा दिन्छन् त। अनि
होइन, मैले सुने त प्रधानमन्त्री यो प्रतिवेदन पढ्नको निमित्त समिति गठन गर्दै हुनुहुन्छ अरे।
ए
यो प्रतिवेदन पढ्नलाई हेर्नुहोस् है, त्यसो भ्याउनु भएन उहाँले, ला बितिसक्यो।
भ्याउनु भएन, अध्ययन गर्न कति एक डेढ हप्ता बितो।
अब समिति गठन गर्ने, अनि त्यसो प्रतिवेदन पढ्नको लागि 35 दिनको समय राख्ने, अनि त्यसपछि समिति गठन गरिसके पछाडि फेरि म्याद थप्ने, अझै अध्ययन पुगेन भनेर 2 दिनपछि म्याद थपिहालिन्छ। त्यो बेलासम्म उपनिर्वाचन हुन्छ, त्यसपछि सरकारले गर्ल्यामै हुन्छ। यही डिजाइन मात्रै यही हो। प्रकाश ज्वालालाई जोगाउनको निमित्त प्रचण्ड यति चाहिँ तपाईँको लिचड भइसकेका छन् कि
प्रधानमन्त्रीले प्रकाश ज्वालालाई जोगाउनु पर्ने त्यस्तो के बाध्यता छ?
होइन। त्यो त माधव नेपालको प्रेसर हो नि, यो त सबैभन्दा ठुलो कुरो त। एकीकृत समाजवादीको अस्ति नेताले भन्नु भएन, एउटा टेलिभिजन कार्यक्रममै गएर जगन्नाथ खतिवडा प्रवक्ता उहाँले के भन्नुभएको छ भन्दा, बिचरा उहाँमा अझसम्म कुनै पनि दाग लागेको छैन के, कमसेकम दाग नलागेको मान्छेले त्यस्तो दाग रगत लतपतिएको मन्त्रीलाई त्यस्तो ग्वारल्याम्मै अँगालो हालेर देख्दा चाहिँ मलाई पनि धिक्कारै लाग्यो। हेर्नुहोस् है, जगन्नाथ खतिवडाको होइन, यस्तो छ, मान्छेले के गर्नुपर्छ भन्दा देखेको कुरालाई सत्य कुरालाई सत्य भन्न सक्दैन भने त्यस्तो मान्छेको मान्छेको जुनी मात्रै हुन्छ क्या त्यो।
होइन, पार्टी सिद्धान्तमा प्रोटेक्सन गर्नुभयो होला नि त।
हेर्नुहोस्, त्यो भेडा हो, हेर्नुहोस्, त्यो नेतै होइन क्या, नेताले त्यो गर्दै गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यिनीहरू त चाहिँ तपाईँको यस्तै स्कुलिङबाट हुर्केर आएको होइन, यिनीहरूको इतिहासै त्यही छ, मार्नु मर्नु यो यस्तै इतिहासबाट आएको होइन। त्यो तपाईँको बञ्चरा हान्ने, घाँटी रेट्ने, गोली हान्ने होइन, यही त छ इतिहास छ। झापाको 28 साल भने पनि त्यही हो होइन, 17 साल भने पनि त्यही हो, 52देखि 65 भने पनि त्यही हो। कुन चाहिँ पार्टी अछुतो छ र? छैन, नयाँ बाहेक सबै पुरानो त्यही हो। त्यस कारणले गर्दा उहाँले भनेको सुन्दा त्यो चाहिँ तपाईँको मृत्यु हुनुको पछाडि अब त्यो विभाग अन्तर्गतको पनि, त्यो मन्त्रालय अन्तर्गत पनि होइन, हामी चाहिँ भौतिक योजना मन्त्रालय त्यो श्रम अन्तर्गत पर्छ, आदेश दिएको पनि होइन, प्रकाश ज्वाला गृहमन्त्री पनि होइन रे। ल हेर्नुहोस् त कसरी चाहिँ तपाईँको चाहिँ फुत्किने प्रयत्न गरेको। त्यस कारणले गर्दा अब यो सबै कुराको हिसाब किताब जनताले गर्छ, यो त रेकर्डको कुरा छ। जनता सचेत छन्, भोलि सचेत जनताले यिनीहरूको हिसाब किताब गर्छ। यो विषयमा हामीले यति बोलौँ कि प्रचण्ड जुनसुकै हालतमा पनि माधव नेपालको प्रेसर खप्न नसकेर चाहिँ प्रकाश ज्वालालाई जोगाउने मुडमा हुनुहुन्छ। त्यस कारणले गर्दा अब उनले अझसम्म पनि त्यो प्रतिवेदन पढ्नु भएको छैन। अस्ति सङ्घीय संसदमा आएर भन्नु त भन्नुभयो, मैले पढाएको छैन, म पढ्छु, कारवाही गर्छु पनि भन्नुभयो। हेर्नुहोस् अब चाहिँ स्वास्थ्य मन्त्रीको कुरा त्यही छ, टेरामसको कुरा त्यही छ, हेर्नुहोस् यता चाहिँ प्रकाश ज्वालाको कुरा त्यही छ, हेर्नुहोस् अब यता सुदन किराँतीको कुरा त्यही छ, हेर्नुहोस्। त्यही अब सिङ्गो सरकारै चाहिँ तपाईँ नारायण काजी श्रेष्ठले धान दिनु परेको छ अहिले। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ लाचारपन हो। हेर्नुहोस् सरकार यति लाचार भयो कि आफ्नो सत्ता जोगाउनुको निमित्त ऊ जे गर्न पनि हेर्नुहोस् हुने पनि गर्ने नहुने पनि गर्ने, कतिपय हुने पनि गरेको छ, ठिक छ, हामीले मानेकै छौँ, बलात्कार प्रकरणमा हुने काम गरे ठिक छ होइन, बाँसबारीमा हुने काम गरे ठिक छ, तर यस्तो चाहिँ मान्छेको ज्यान लिने काम गर्दाखेरि पनि उसले चाहिँ तपाईँको हत्यारालाई यसरी चाहिँ तपाईँको संरक्षण गरेको देख्दा फेरि हो अब यति बेला नियम आपत्ति यहाँ गर्न पर्थ्यो क्या, काङ्ग्रेसको चाहिँ तपाईँको के अरे माओवादीको सांसदले प्रकाश ज्वालालाई ठिङ्ग त्यहाँ उभ्याएर नियम आपत्ति गर्न पर्थ्यो। तपाईँलाई त प्रतिवेदनले हत्यारा भनेको छ, प्रधानमन्त्रीले हत्या घटना भनेको भएको छ रोस्टमा उभिएर, यसरी चाहिँ तपाईँको भन्न सक्नु पर्थ्यो माओवादीका सांसदहरूले, त्यो भनेनन्। अब हुन त त्यो दिनदेखिबाट प्रकाश ज्वाला सङ्घीय संसदमै देखाएको छैन मैले, हेर्नुहोस् उनी भागै छन्, हाजिरी गर्ने टाप गर्ने, हाजिरी गर्ने टाप गर्ने मात्रै छ उनको। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै के भन्दा विधि हरायो। हेर्नुहोस् कानुनी राज्यको कुरा चाहिँ सबै धज्जी उड्यो। त्यही भएर अहिले चाहिँ वृद्ध चाहिँ तपाईँको चाहिँ वृद्धहरू बौद्धिक वर्गहरू पनि के भन्न थालेका छन्, अहिले मुलुक बस्न लायकै भएन भन्न थालिसकेका छन्। हेर्नुहोस् हामीलाई पहिला के भन्थ्यो भन्दा यिनीहरू बौद्धिक वर्ग हुने नहुने जे पनि बोलेको छ, खालि धारे हात लाछ, परिवर्तन ल्याउने शक्तिलाई स्वीकार गर्न सकेका छैन, गाली गरेको छ, बेइज्जत गरेको छ, कराएको छ, यो पनि अति भनेर प्रचण्डले भने, यो स्वीकार गर्न सकिँदैन भने। तर तपाईँले गरेको कुरा कसरी स्वीकार गर्ने त? तपाईँ हत्यारालाई काहीँ च्याप्नुहुन्छ अनि हामी कसरी स्वीकार गर्नु तपाईँको कुरा? प्रधानमन्त्रीज्यू स्वीकार गर्न मिल्ने कुरा त हामीले स्वीकार गरेकै छौँ त होइन, पटक पटक बोलेकै छौँ त, तर त कामै तपाईँ स्वीकार गर्न नसकिने गर्नुहुन्छ अनि कसरी स्वीकार गर्नु? अनि तपाईँ रातो र पिरो भएर दारा किटेर चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ गाली गर्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ सच्चिनुहोस्, हामीले भनेको मात्रै के भने सच्चिनुहोस्, लयमा आउनुहोस्। कमसेकम यस्ता चाहिँ भ्रष्टाचारमा मुछिएका र यसरी चाहिँ तपाईँको नाटक नौटङ्की गरेर घरपेटीलाई पोस्ने हिसाबले चाहिँ तपाईँको ल्यार्काल जस्तोलाई त्यहाँ नियुक्ति गरेर चाहिँ लुम्बिनी मास्ने जो डिजाइनमा यी मन्त्रीहरू लागेका छन् त्यसको विरुद्धमा त हामीले बोल्न पाउनु पर्यो नि। तपाईँहरूले भन्नुभयो होइन मुखमा टेप लाएर टेप फालेर बोल्न पाइन्छ भने होइन र, अनि बोल्न नपाए भएर माथि घरमा बसेर हामी यहाँ छौँ भने होइन र, अनि हामीलाई त माथि घरमा जान यहाँ छौँ भन्ने वातावरण पनि छैन अहिले, तपाईँले रोकिदिनु भइहाल्यो, माथि घर जान पनि पाइँदैन यहाँ छौँ भनेर। अनि हामीले त्यही मिडिया मार्फत बोल्ने हो जनताको कुरा हो। त्यस कारणले गर्दा मान्छेलाई के हुन्छ भन्दा आफूलाई पर्दा त्यो ठुलो चाहिँ बोझ हुन्छ, ए हामीलाई त अन्याय पऱ्यो भन्ने हुन्छ। अनि आफू सत्तामा भइसकेपछि अरूलाई मिच्दाखेरि चाहिँ होइन हामीले जायजै गरिरहेछौँ भन्ने पर्दो रहेछ क्या। यो सत्ताको चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रवृत्ति चाहिँ यस्तो हुने रहेछ। त्यस कारणले गर्दाखेरि यसमा कुनै तुक छैन। प्रधानमन्त्री तपाईँको यस्ता चाहिँ हरकत गर्ने मन्त्रीहरूलाई अब यो कुरा त रेकर्डेड कुरा छ, रामहरि खतिवडाले के भने स्पष्टीकरण दिनुपर्छ, होइन भने सुदन किराँतीले चाहिँ त्यो झम्पार्नै खोजेका हुन्। 18 करोड 18 करोड भनेर किन आउँछ फेरि एउटा समितिको सभापतिले हो।
रकमै तोकिएको छ।
त्यस कारणले गर्दाखेरि यो हो, फेरि लिगल कमिसनै आउँछ, फेरि यिनी मजाले लागि परेका छन्। हालाकि अब 3जना कम्पनी छनौट भएको 3जना डिस्क्वालिफाइड रहेछ। हेर्नुहोस् सबै नक्कली कम्पनी ल्याएका छन् हेर्नु यिनीहरूले, ल्याएको कम्पनीहरू पनि जो जहाज किन्नको निमित्त ल्याइए त्यो वाइट बडी जस्तै क्या। हेर्नुहोस् नक्कली कम्पनी खडा नगर्ने अनि चाहिँ ट्याक्स यहाँबाट कम्पनीमा जाने, त्यहाँबाट चाहिँ कम्पनी खडा गर्ने र चाहिँ तपाईँको पैसा बाहिर लाने। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा नि त्यही हो, यिनीहरूले अब खाएर भ्याए। यता चाहिँ तपाईँको चाहिँ अरू अरू प्रकरण पनि अब राष्ट्रिय गौरव आयोजना भनेका छन्, त्यहाँ पनि खान्छन्, खाइरहेकै छन्। हेर्नुहोस् त कति लज्जास्पद कुरो। राप्रपाले पनि त यो कुरा चाहिँ नेता कार्यकर्ताले पनि आफ्ना मन्त्रीहरूले मन्त्री हुँदाखेरि गरेका कुकर्मको विषयमा खै त एक शब्द बोल्न सकेको, बोल्न पर्दैन। तिनी ज्ञानेन्द्र शाहीले पनि बोले हुन्छ क्या, विक्रम पाण्डेले सहरी विकास मन्त्री हुँदाखेरि माटोलाई दोष लगाएर कसरी उम्के मुद्दाबाट?
घुलनशील माटो।
घुलनशील माटोको कुरा 1.5 अरबको कुरा छ त, यहाँ 1 अरब 19 करोडको कुरा छ। यो विषयमा त ज्ञानेन्द्र शाहीले पनि बोले हुन्छ, राजेन्द्र लिङ्गदेनले पनि बोले हुन्छ। हेर्नुहोस् त, भर्खर चाहिँ त्यहाँ गएर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर शपथ ग्रहणमा एक लाइन थप्या पनि छ, यता आउने बित्तिकै ताताते आएर हान्या पनि छ। त्यही नेपालको भ्रष्टाचारीको चरित्र कस्तो भयो भन्दा भ्रष्टाचार गर्ने अनि भ्रष्टाचार विरुद्धको आन्दोलनमा जाने, आन्दोलनमा फर्केर आउने बित्तिकै फेरि भ्रष्टाचार गर्न थाल्ने क्या, खान थालिहाल्ने। हेर्नुहोस्, त्यस्तो चाहिँ नेपालका भ्रष्टाचारीहरूको नेताहरूको चरित्र भयो। अब यो कुरा कर्मचारी तन्त्रमा पनि त्यही लागु हुन्छ। हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ भयो भन्दा म एउटा चाहिँ तपाईँको चाहिँ अस्ति एक ठाउँमा एउटा निजामती कर्मचारीसँग भेट भयो। हेर्नुहोस्, उहाँले के भन्नुभयो भन्दा उहाँले आउटड्रेसमा हुनुहुँदो रहेछ, अनि तपाईँ त आउटड्रेसमा हुनुहुँदो रहेछ भने, हुन त शुक्रबार आउटड्रेसमा नि मिल्ने रहेछ। अनि उहाँले के भन्नुभयो भन्दा सेढाईजी म शुक्रबार मात्रै होइन अरू 5 दिन पनि ड्रेस लाउँदिनँ भन्नुभयो। अनि किन यस्तो पऱ्यो तपाईँलाई? अनि कार्ड पनि भित्र राख्नु भएको रहेछ क्या, गोजीभित्र। हेर्नुहोस् किन त्यो परेछ भन्दा अहिले निजामती कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी भन्ने चाहिँ ट्याग लगायो। हेर्नुहोस्, कार्ड झुन्ड्याउने बित्तिकै त्यो ड्रेस लाउने बित्तिकै भ्रष्टाचारी हो भन्ने ट्याग लाग्यो। उनी न्यु रोड गएछन् सामान किन्न एउटा, अनि 1500 रुपियाँ पर्ने सामानलाई 1200मा मिल्दैन भनेर तपाईँहरू त्यत्रो करोड करोड खानुहुन्छ, 300मा बार्गेनिङ गर्नुहुन्छ भनेर भन्दैछ। हेर्नुहोस्, यो कुरा त सबैलाई पऱ्यो। हेर्नुहोस्, अब सुब्बाले त नभ्याए पनि हुनसक्छ, हुन त अब सुब्बैको 22वटा घर भयो अस्ति, चारवटा श्रीमती होइन, 81वटा चाहिँ तपाईँको बैङ्क खाता के के भनेर आयो, ए घडेरी भनेर आयो। त्यस कारणले गर्दाखेरि अब हेरौँ न कति चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार चाहिँ तपाईँको सुशासनबाट बाहिर गएको छ मुलुक भन्दा रिटायर कर्मचारीहरू सचिवहरू पनि चाहिँ तपाईँको जेलमा जानुपर्ने, अख्तियारकै आयुक्त जेलमा जानुपर्ने, जसले चाहिँ तपाईँको चाहिँ अख्तियारलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारीलाई छडी लाउनुपर्छ भन्ने निकाय बस्छ, ऊ आफै 80-90 लाखमा जेलमा जानुपर्छ। हेर्नुहोस्, ऊ आफै खाइदिन्छ। नेता जो देश बनाउँछु भन्छ उनी चाहिँ तपाईँको यो देशमा भविष्य देख्दैन र छोराछोरीलाई विदेश पठाउँछ। अनि कुन चाहिँ क्षेत्र किसानले दुध रोडमा फाल्नुपर्छ, तरकारी रोडमा फाल्नुपर्छ। हेर्नुहोस्, अब यहाँ यिनीहरू बाँदर बन्ध्याकरण गर्नको लागि सांसदलाई पठाउँछन् क्या। हेर्नु त, सांसदले बन्ध्याकरण सिकेर आउने हो भने क्या, सांसदको काम के हो? यिनीहरू बन्ध्याकरण गर्न सिकाउनलाई सांसदलाई पठाउने हो कि विज्ञ डाक्टरलाई पठाउने हो? अनि त्यही भएर चन्द्र भण्डारीले भने क्या, त्यो बाँदरलाई मात्र बन्ध्याकरण गर्ने हो कि यो कृषकको अनुदान हानिलाई यो चाहिँ माफियालाई पनि बन्ध्याकरण गर्ने हो? कृषकको अनुदान त चाहिँ तपाईँको चाहिँ दीपक मल्होत्राले खाँदो रहेछ। हेर्नुहोस्, त्यो झापामा देखियो, चौधरी ग्रुपले खाँदो रहेछ अकबरे खुर्सानी भनेर। हेर्नुहोस्, अनि बन्ध्याकरण त बाँदरलाई होइन क्या, यी बाँदर होइन, कृषकको अनुदान खाने चाहिँ तपाईँको यो चाहिँ भ्रष्ट तस्करहरूलाई चाहिँ बन्ध्याकरण गर्नुपर्ने थियो। तर यिनीहरू बाँदरलाई बन्ध्याकरण गर्ने भन्दैछन्, फेरि सांसदै जान्दैछन्, 18 जनाको टोली। भनेपछि यो सबै रमिते भयो। जनता पनि अब कति कराउनु, अब यिनीहरूलाई भएन, अब यिनीहरूले खाओस्, खानै जन्मेका रहेछ खाओस् भनेर देशै छोड्नतिर लागे, यिनीहरूलाई सकिँदैन भनेर। अब हामी यहाँ चाहिँ तपाईँको 8 जना 5 जना बोल्छौँ, अब हामीलाई पनि चाहिँ तपाईँको अब बोल्ने शब्दै छैन। हेर्नुहोस्, यति गाली गर्दा पनि यिनीहरूले पचाइसके भनेपछि पछाडि अब खान छोडेका छैनन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको ढाडिन छोडेका छैनन्, एकपछि अर्को प्रकरण मचाएकै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ एक वर्ष मन्त्री हुन नपाउँदै यस्तो कुकर्मको दाग लागेर हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ कालो धब्बा बोकेर चाहिँ तपाईँको निस्किन पर्दा अनि भोलि समाजमा मुख देखाएर हिँड्ने कुरा, अनि 84 फेरि मिसन 84 भन्छन् यिनीहरू, नयाँले त बने बने पुराना पनि मिसन 84 भनेका छन्। अनि उपनिर्वाचन, अनि कसरी जनताले भोट दिन्छ हो? यो के हुन्छ भन्दा कथा दोहोरिन्छ। तनहुँमा जसरी स्वर्णिम वाग्ले आए, गठबन्धनै गर्दा पनि घन्टीले घन्टी बजायो, चितवनमा जसरी रवि लामिछाने आए घन्टीले घन्टी बजायो, त्यसै गरी इलाममा पनि घन्टीले नै घन्टी बजाउँछ। म त के भन्छु भन्दा झलनाथ खनालहरू जस्तो मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, उमेरले पनि 73-74 भइसकेको मान्छे, तिनवटा डल्ला झुन्डाएर हिँडेको मान्छे अब निर्वाचनमा उठ्ने फेरि चाहिँ तपाईँको चाहिँ लज्जास्पद हार, त्यही पनि अस्ति भर्खरको युवा रमेश प्रसाईहरूले लज्जास्पद हार अथवा जमानतै जफत हुने स्थिति आयो भने अनि त्यो त्यसले त चाहिँ बुढेसकालमा त चिमोट छ त। के राजनीति गरेछु मैले, थुक्क धिक्कार लाग्दैन, धिक्कारै लाग्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले कमसेकम नउठेको राम्रो। युवा पुस्तालाई, त्यही पार्टीभित्रको छ भने पनि युवा पुस्तालाई र भिजन भएका चाहिँ युवाहरूलाई चाहिँ तपाईँको अगाडि बढाउँदा ठिक हुन्छ।
अब यो चाहिँ तपाईँको चाहिँ पछिल्लो तपाईँले जुन भनेको प्रकरण छ यो पनि एकदम चाहिँ तपाईँको चाहिँ बहसको विषय छ। रामहरि खतिवडाले उठाएको 18 करोडको विषय, अब अरूले त कति हानेका छन्, अब हानि नै रहेछन्, अब छोडेका छैनन्। हेर्नुहोस्, हामी करोड छोड्या पनि छैन, उनीहरूले हान्न छोड्या पनि छैन क्या। हेर्नुहोस् त, जति हामी चर्को स्वरमा कराउँछ नि त्यति उनीहरू करोडबाट अरबमा हान्न गइरहेछ नि त। हेर्नुहोस् त, अलिक बिस्तारै कराएको करोड हान्थे, अलिक चर्केको अरब हान्न थाले, अझै चर्केको एनसेलमा त खरब हान्थे। हेर्नुहोस्, अब हेर्नुहोस्, अब अहिले एनसेलमा पनि तपाईँले सुनिरहनु भयो होला, एउटा समिति बनाएर त्यसलाई कसरी सल्टाउन सकिन्छ भित्रभित्र गुपचुप गरेर अब त्यो पाक्न पाक्न लगाइसक्यो अरे। हेर्नुहोस्, पच्न पच्न लगाइसक्यो अरे त्यो एनसेल पनि। ल हेर्नुहोस् त, अनि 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 खान छोड्छ नि यिनीहरूले, त्यो यो छोड्दैन, हामीले कराउने हो, त्यो हाम्रो धर्म निर्वाह गर्ने हो। जबसम्म जनता जाग्दैन तबसम्म चाहिँ तपाईँको यिनीहरूलाई ट्र्याकमा ल्याउन सकिँदैन।
अब यो जनता जाग्ने भनेको राजनीतिक दलहरूले जगाउने होला। अहिले राजनीतिक दलहरू जगाउने पाटमा संसदको पाटोमा म आउँछु, उहाँहरू मन्त्रीहरू जगाउँदै हुनुहुन्छ। यहाँ सीके राउत, डाक्टर सीके राउतले जेठको 15 गते नौलो गणतन्त्रको लागि आन्दोलन गर्ने कुराहरू आयो। उहाँ टोपी दिवसको दिन धोती दिवस मनाइदिनु भयो। अब यो खालको उहाँको कार्यक्रम छ। राजेन्द्र महतो पनि आन्दोलनमा उत्रिने कुराहरू छ सोह्रै यही फागुनमै। भटाभट एकपछि अर्को राजनीतिक दलहरू यो उत्रिँदै गयो यसरी। यो के हो, यो सङ्केत के हो?
दुईवटा छ हेर्नुहोस् यहाँ, मैले प्रश्न देखेको छु, म जनतालाई ढाँट्दिनँ। दुईवटा शक्तिले अहिले मजाले खेलिरहेछ। एउटा चाहिँ तपाईँको चाहिँ नेपालमा हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर एउटा शक्ति लागिरहेको छ, सायद उसले त्यही हिसाबले आन्दोलनको तयारी पनि गरिरहेको होला। हेर्नुहोस्, अर्को एउटा शक्ति छ जुन शक्तिले नेपालमा स्थिरतै चाहँदैन अनि जातीय नाममा, धार्मिक नाममा होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ नाममा चाहिँ खेलिरहन्छ। त्यो शक्ति पनि चाहिँ अहिले छटपटाएको देखिन्छ। अब त्यसमध्ये अब एउटा शक्तिले राप्रपालाई प्रयोग गरेको छ, अब अर्को शक्तिले चाहिँ तपाईँको चाहिँ सीके राउतहरूलाई प्रयोग गरेको छ।
हजुर।
होइन भने तपाईँलाई पनि भन्नुभयो, अब हामी यहाँ टोपी दिवस मनाइरहँदाखेरि ऊ जिन्स प्यान्ट बाहिर धोती लाएर धोती दिवस मनायो क्या। हेर्नुहोस्, जिन्स प्यान्ट बाहिर माथि टाई लाएको छ, तल धोती लाएर धोती दिवस मनायो। हेर्नुहोस् है, त्यो पनि निषेधित क्षेत्रमा, अरू कोही जान सकेका छैनन् त्यहाँ, राज्यले निषेधित क्षेत्र भनेर घोषणा गरेको ठाउँमा। भनिसके पछाडि त्यो कहीँ न कहीँ चाहिँ नेपालमा स्थिरता हुन नदिने होइन, र चाहिँ तपाईँको यही चाहिँ तपाईँको अस्थिरतामा खेल्न चाहने जो शक्ति छ, रङको आधारमा हेर्नुहोस् खेल्न चाहने, धर्मको आधारमा खेल्न चाहने, पहाडिया मधेसी भन्ने होइन, चाहिँ तपाईँ जातीय आधारमा खेल्न चाहनेहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा अहिले परेको छ फेरि एकचोटि मुलुक। अब यिनीहरूमा अब कति केले काम गर्छ? हुन त संविधान बन्ने ताका डलरले काम गर्यो, नेपाल धर्मनिरपेक्षतामा गयो, त्यो प्रष्ट कुरा हो, यो ढाँट्ने ठाउँै छैन। हेर्नुहोस्, अब यिनीहरूले डलर पचायो होला नि अहिले, अब शेरबहादुर नै भन्न थाले हिन्दू धर्मको विषयमा छलफल गर्न सकिन्छ भनेर। हेर्नुहोस्, अब कति ठुलो धोका भयो डलरवादीहरूलाई। हेर्नुहोस् है, त्यसले गर्दा उसले अर्को शक्ति तयार गर्यो, अब सीके राउतहरूलाई लडाइदिन्छ, अब यो राप्रपाको आन्दोलन भनेको छ, अब सीके राउतहरू भनेको छ, उता कमल थापाहरू भनेको छ, यता राजेन्द्र लिङ्देनहरू भनेका छन्, के अरे चाहिँ राजेन्द्र महतोहरू छन् होइन। त्यस कारणले गर्दाखेरि अब सुतिसकेका थियो नि त राजेन्द्र महतोहरू त, फेरि जुरुक्क उठे अहिले। हेर्नुहोस्, निर्वाचनमा हारिसके पछाडि उनी चाहिँ सुतिसकेका थिए, हेर्नुहोस् फेरि बिउजाइएको छ। किन बिउजायो, कसले बिउजायो, यो सबै कुरा चाहिँ यो देशमा राजनैतिक अस्थिरतामा खेल्ने विदेशी शक्तिहरूले चाहिँ गराइएको चाहिँ तपाईँको डिजाइन हो। उनीहरूले रोडम्याप तयार गर्दै, उनीहरूले रोडम्याप तयार गरेको आधारमा त्यो इन्जेक्सन लगाएको दिनबाट यिनीहरू चल्न सुरु हुन्छ। त्यही अनुसार अब उनीहरूले कुन महिना उर्वर हुन्छ भनिसके पछाडि अलिक गर्मी गर्मी महिना त्यहीँबाट सुरु गरौँ भन्ने होला। अनि अलिकति हिन्दू धर्मको पक्षमा, अब राजाको त के कुरा होइन, तर हिन्दू धर्मको पक्षमा चाहिँ अलिकति माहौल बढेको कारणले गर्दा अब फेरि एउटा शक्तिले धर्मनिरपेक्षता चाहने शक्ति जसले संविधान बनाउँदाखेरि त्यत्रो खर्च गर्यो, उसले त आफ्नो चाहिँ त्यत्रो लगानी त बाल्लोमा पानी हुन दिँदैन, अस्थिरता नै खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज यो परिस्थिति भइरहेको छ।
त्यस्तो थियो भने काङ्ग्रेसभित्र त्यो धर्मको विषयको कम्तीमा छलफलसम्म त आउँथ्यो होला नि त,
होइन, महासमिति बैठकमा 1000 प्लस जनप्रतिनिधिहरूले त हस्ताक्षरै बुझाएको छन् रे त।
तर छलफल त भएन नि।
छलफल त अब शेरबहादुर देउवाले गरे जस्तो भइहाल्यो त। उनी बोल्दै बोल्दैनन्, बोलेपछि पुरै गर्छन्। हेर्नुहोस्, एमसिसीको सन्दर्भमा पनि त्यही भयो। हेर्नुहोस् त, पास गर्दैन यार, यत्रो पैसा छ भन्दै उनले, हेर्नुहोस् अरूले मानेनन्, सडकमा आए के गरे, पुरै क्रान्तिकारी भनेर देखाए। तर उनले पटक पटक के भनेको छन् भने यो ठिक छ पास गरौँ हेर्नुहोस्, पास गरेरै छोडिदिए। झलनाथ खनालले भन्नुहुन्थ्यो मबाट, हेर्नुहोस् झलनाथ खनालले नै मलाई के भन्नुभयो एक दिन बोलाएर भन्दा, पहिला टेबल मात्रै गरौँ भने शेरबहादुरले, हेर्नुहोस् गठबन्धनको बैठकमा, अनि टेबल गरिदिउँ, टेबलै गरेर त के होला र छलफल हुन्छ, त्यो चाहिँ सबै बाहिर उ भइहाल्छ नि, विरोध बढी भइसके पछाडि त्यो चाहिँ डिसमिस हुन्छ भन्ने भयो र टेबल गरिदियौँ हामीले।
होइन, उहाँकै सरकारले गरेको पाटो थियो, त्यो भएर पनि।
अर्को बैठक तुरुन्त बोलाउन लाएर बोलाएर बोलाइसकेपछि गएको त त्यो टेबल भइहाल्यो, पास गरिदिउँ यार भन्छन् टेबल सुनि भोलिपल्टै, अनि सबै वाङ खाएर हेर्नुहोस् त्यहाँ जाने। भनिसके पछाडि शेरबहादुर त्यो टाइपको मान्छे हो। फेरि उसले जे जे चाहिँ त बोल्छन् त्यो पुरा गरेर पनि देखाइरहेछन्, उनले बोल्ने समय कुरिरहेछन्। हेर्नुहोस् सानो सङ्केत त दिए यिनले, टेलर त देखाइदिइहाले अस्ति, हिन्दू धर्मको पक्षमा पनि बहस गर्न सकिन्छ भनेपछि त्यो टेलर आयो, छनक त आयो, ग्रिन सिग्नल आयो, तर यसको चाहिँ बिट मार्ने काममा चाहिँ कुन दिन चाहिँ तपाईँको उनलाई त्यो कैँची पर्ने दिन हुन्छ, त्यो भनेको वैशाखको 15 भन्दा के अगाडि जब उनलाई सत्ता
त्यसो भए वैशाख 15 सम्म यो मन्त्रीहरू दायाँ बायाँ केही हुँदैन। अब
अब यो देखिएन। हेर्नुहोस्, किन भन्दा यिनीहरू अब यति लाचार भए, नैतिकता थियो भने प्रकाश ज्वालाले उही दिन राजीनामा दिनु पर्थ्यो, यति कराउँदा पनि उनी बरु मिडियाबाट टाढा भागेका भएछन्।
एमाले त प्रतिष्ठाको विषय बनाएर अगाडि बढ्ला नि त, राजीनामा रटान लगाइरहेछ।
होइन, त्यो त आम जनताको कुरा हो, एमालेको मात्रै होइन, हामीले भनिरहेछौँ त, यतिको लिच्चड मन्त्री त कोही छैन त हामीले भनिरहेछौँ होइन, तर ऊ दिँदैनन् उनी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ होला केही आकाशवाणी भए होला, यो सरकार त्यही वैशाखको 15 अगाडिसम्म त हो, त्यस पछाडि जम्मा यो 1.5-2 महिनाको लागि किन परिवर्तन गर्ने, किन ल्याउने भन्ने नै पर्यो होला। र त्यही वैशाखको 15 को डेटै के खोजिरहेछन् भन्दा शेरबहादुरले पनि हिन्दू धर्मको विषयमा बोल्ने दिन खोजिरहेछन्। उनलाई सत्तामा लान जुन शक्तिले सहयोग गर्छ अनि त्यतैतिर युटर्न भएर उनले बोलिदिन्छन् त्यो दिन, त्यो गौँडो ढुकेर बसेका छन् शेरबहादुर पनि हो। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा जति कराए पनि यिनीहरूले राजीनामा दिने र चाहिँ तपाईँको चाहिँ आफ्नो नैतिकता देखाउने त्यो परिस्थिति चाहिँ म देख्दिनँ। तर अब एमाले पनि सडकमा विद्यार्थी सङ्गठनदेखि लिएर सडकमा उत्रिएको अवस्था छ, अब त्यहाँ पनि केही होला। हेर्नुहोस्, जनता आउन पर्ने, अब नेता आउन पर्ने होइन, बौद्धिक वर्ग मिडियाले खेद्या खेदैछ। हेर्नुहोस्, हेडलाइन बनेर आएको आएछ, प्रतिवेदन आएको आएछ, उल्टो के भन्छ भन्दा कसरी तपाईँहरूले प्रतिवेदन पाउनुभयो, हामीले पाएन प्रतिवेदन, प्रधानमन्त्रीले पढ्नु भएको छैन, अनि तपाईँहरूले प्रतिवेदनै पढाए जसरी कसरी दोष लाउनु भयो भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। भनिसके पछाडि अब यो लाचारको अनैतिक मान्छेको त के औषधि हुन्छ र, औषधि नै हुँदैन नि
अब प्रकाश ज्वाला मात्र भएन नि, अहिले राजीनामा मागिएका अन्य मन्त्रीहरू पनि छन् नि। जस सुदन किराँतीको पाटो अहिले गरिहालियो, गृहमन्त्री नारायण काजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेत दुवैजना चारजनाको राजीनामाको कुरो जुट्या छ नि त।
होइन। अब गृहमन्त्रीको राजीनामा मान्ने विषयमा चाहिँ म केही तुक देख्दिनँ। हेर्नु, अब बालुवाटारको फाइल खोले के गल्ती गरे त गृहमन्त्रीले? नक्कली भुटानी शरणार्थीमा गठबन्धनभित्रकै नेतालाई लगेर जेलमा हाले, गल्ती गरे, जवाब चाहियो क्या जनतालाई, जवाब दिनु पर्यो। बाँसबारीको फाइल खोले, गल्ती गरे, 60 किलो सुन पक्राउ पर्यो, गल्ती गरे, फेरि 9 किलो सुन, अरू भेपका कुराहरू आयो, पार्टीका नेताहरू चाहिँ जोडिए, उसले गल्ती गरे। म के देख्दिनँ भन्दा नारायणकाजी श्रेष्ठ मात्रै यस्तो नैतिकवान नेता हो यो क्याबिनेटको कि उनले सिङ्गो सरकारलाई धानिरहेका छन् हो।
तर यहाँ प्रश्न उठाउनेले दिपेश पुनलाई चाहिँ किन उन्मुक्ति दिइराखेको भनेर चाहिँ प्रश्न उठाइरहेछन्।
तर यस्तो के छ भने यो त के छ भन्दा सरकारको नेतृत्व सबै कुरा हेर्नु न, यसमा त के छ भन्दा अब कतिपय कुराहरूमा होइन कति भन्न मिल्ने कति भन्न नमिल्ने, कति गर्न मिल्ने कति गर्न नमिल्ने पनि हुन्छ उहाँलाई।
शरणार्थीमा सुनमा सहकारीमा जोडिएको व्यक्तिलाई।
अब माथिको टाउकाहरूको दबाब हुन्छ। हेर्नुहोस्, जीवी राईकै कुरा हो, ठिक हो, जीवी राईलाई यति बेला पक्राउ गरेर ल्याएर कानुनी कठघरामा हालिसक्नु पर्ने थियो। हेर्नुहोस्, पञ्चायत सिंहहरू जेल हुन पर्ने थियो, विप्लव प्रकाण्डहरू जेल हुन पर्ने थियो पक्राउ पुर्जी जारी भइसके पछाडि। कि पक्राउ पुर्जी जारी गर्ने हुँदैन, 3 बुँदे सहमति गरेको हो भने, राजनीति इस्यु गरेको हो भने किन पक्राउ पुर्जी जारी गर्ने? केपी शर्मा ओलीसँग 3 बुँदे सहमति नै भएको छ, अनि आज चाहिँ यो कुरा किन आयो, अदालतले पनि किन ल्यायो? अनि पक्राउ पुर्जी जारी भइसके पछाडि अनि ठुलालाई चाहिँ नसमात्ने अनि सानालाई मात्रै किन समात्ने? यो चाहिँ के हो भन्दा गृहमन्त्रीको कुरा होइन, यो चाहिँ प्रधानमन्त्रीको कुरा हो। यो सबै दोष प्रधानमन्त्रीको टाउकोमा जान्छ। उनले प्रयास गरेका हुन्, तर प्रधानमन्त्रीको दबाबको कारणले गर्दा गर्न सकिएन। बाँसबारीमा नै त्यही भएन, उनले त फाइल खोले चाहिँ जेल हाले, तर के हुन्छ अदालतले 4 दिनभन्दा बढी अनुसन्धान गर्न पाइँदैन। अरुण कुमार चौधरीलाई त्यत्रो रोजगार दिएको मान्छे, देशको अर्थतन्त्रमा त्यत्रो टेवा पुर्याएको मान्छे, त्यत्रो कर तिरेको मान्छे देश छोडेर भाग्छ र अदालतले भनिदियो। हेर्नुहोस्
त्यसरी त मिनबहादुर गुरुङको विषयमा पनि प्रश्न खडा गरेका छन् नि।
प्रश्न हो, त्यस कारण त मिनहरू चाहिँ भाग्छन् त। अनि त्यही अदालत हो नि।
अनि उहाँलाई चाहिँ किन फेरि 2.5 वर्ष बढी जेल?
हो, अरुण कुमार चौधरी नभाग्ने कस्तो ग्यारेन्टी भएको अदालतलाई, अनि चाहिँ तपाईँको मिनबहादुर गुरुङ भाग्ने कस्तो ग्यारेन्टी गरेको फेरि हो। त्यसो गर्दा यहाँ कानुनै दुई थरी छ, कसलाई नाम्न पर्ने छ, कसको हिसाब किताब के छ होइन। अब दुर्गा प्रसाईकै भाषामा भन्नुपर्दा अरू हिसाब किताबको कुराहरू पनि छ, अब त्यो कति हो होइन। फेरि डाम्न पनि यस्तो कुरा गर्छन् है, फेरि नेताहरूले आफ्नो पक्षमा ल्याउनको निमित्त डाम्नको निमित्त पनि कहिलेकाहीँ व्यापारीलाई चाहिँ तपाईँको चाहिँ हिजो चुनावमा चन्दा नदिएको न्युमा रिस फेर्ने क्या, पखन हामी सत्तामा त जाउँ त्यस पछाडि तँलाई देखाउँछौँ, त्यति बेलै भन्छन्। हेर्नुहोस्, फलानुलाई चाहिँ यति दिने चन्दा हामीलाई नदिने, हेप्ने हाम्रो शक्ति सानो देखेर हेपेको भनेर हो। त्यो चाहिँ तपाईँको चाहिँ प्रतिशोध साधेको पनि हुनसक्छ। अब बालुवाटारको जग्गा पुरै फिर्ता गर्ने, संरचनै फिर्ता गर्ने भइसके पछाडि राज्यलाई त कमसेकम त्यो संरचना त फाइदा भयो नि। हेर्नुहोस्, राज्यले प्रयोग गर्न त सक्छ नि त्यो संरचना। मिनबहादुरलाई किन लखेट्न पऱ्यो? त्यही गर्दा मिनबहादुरलाई चाहिँ तपाईँको चाहिँ जेलमा कोच्ने, अरुण कुमार चौधरीलाई चाहिँ तपाईँको हात हलाउँदै हिँड्न दिने, यो परिस्थिति यो राज्यको पनि दुईवटा कानुन भयो। यो पनि हामीलाई ठिक लागेको छैन, आम जनतालाई यो कुरा ठिक लागेको छैन।
अब यो पाटोमा सम्बन्धित मन्त्रीहरूले ध्यान दिनु पर्ला, तर मन्त्रीभन्दा बढी प्रधानमन्त्री पनि जस्तो यो भिसी नियुक्ति प्रकरणमा उहाँको चाहिँ नि जे थियो सबै उदाङ्ग्यो भन्ने कुराबाट प्रश्न खडा गरिरहेका छन् कि 78 नम्बरलाई फाल्ने, 76 नम्बरलाई अगाडि सार्ने, यो बिचको 2-3 महिना कुलपति आफै के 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 नाटक मञ्चन गरेर अन्तत भन्ने खालको प्रश्नहरू जुन हिसाबले खडा गरे, प्रधानमन्त्रीले दिएकाको त्यो बाटो कस्तो हो र अब प्रधानमन्त्रीसँग किन रुष्ट छैनन् जनता?
अनि यो त यस्तो स्वाभाविक कुरा हो, यो त तपाईँ हामीलाई यो अचम्म मान्ने कुरै छैन क्या। एमाले सरकारमा जान्छ, उसले भिसी आफ्नो पार्टीकै कार्यकर्ता छान्ने हो, आजसम्म छानिरहेकै छ। काङ्ग्रेसले आफ्नै कार्यकर्ता छाने हो, तीर्थखनियाहरू भएन र भिसी होइन। अनि माओवादीले उसकै कार्यकर्ता छाने त के गल्ती गर्यो? हेर्नुहोस्, हो हाम्रो कुरा चाहिँ के थियो भन्दा सक्षम मान्छे र कमसेकम प्रतिस्पर्धाबाट ल्याउने भनिसके पछाडि कि त्यो भन्ने हुन्थेन, म मेरो पार्टीको कार्यकर्ता मेरो तजबिजले राख्छु भनिदिनु पर्थ्यो क्या हिजो प्रचण्डले।
होइन, त्यो नाटक मञ्चन किन गरेको भन्न थाले के?
हो, यही हो मुख्य कुरा। उनले के भन्नु पर्थ्यो भन्दा म मेरो पार्टीको कार्यकर्ता राख्छु, हेर्नुहोस् म कुलपति हो, मैले रोजेको मान्छे उपकुलपति राख्छु, जस्तो नम्बर आए पनि हुन्छ, त्यो भन्नु पर्थ्यो उहाँले। पहिला पहिला चाहिँ नाटक मञ्चन गर्नुभयो, विज्ञापन निकाल्नुभयो, देशभरका देश विदेशका क्वालिफाइड मध्येबाट ल्याउँछु भन्नुभयो। अब हुँदा हुँदा अहिले के भन्छ नम्बरै दोस्रोमा परेकोलाई ल्याउनु भयो। हेर्नुहोस्, त्यसले गर्दा अब यहाँ के हुन्छ भन्दा चाहे त्यो क्याबिनेटमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ सरुवामा होस्, बढुवामा होस् होइन, चाहे चाहिँ यस्ता नियुक्तिहरूमा होस्, खालि के हुन्छ भन्दा राम्रो भन्दा पनि हाम्रो मान्छे हेरिन्छ। हाम्रोमा पनि म र मेरो भन्ने प्रवृत्ति छ क्या। हेर्नुहोस्, कि म नै हुन पर्यो कि भने मैले छानेको मान्छे हुन पर्यो, मेरो मान्छे पर्न पर्यो त्यहाँ। हेर्नुहोस्, अहिले भएको आजसम्म दलका नेताहरूको भएको कुरा त्यही हो। त्यही भएर आज त्रिभुवन विश्वविद्यालय त्यो लथालिङ्ग परिस्थितिमा पुगेको हो। अब यिनले यसरी चाहिँ तपाईँको चाहिँ 76कोलाई नराखेर 74कोलाई राख्न पर्ने थियो भने त्यो राज्यलाई किन भार थपेर विज्ञापन सिज्ञापन जारी गरेर यत्रो समय लगाएर होइन चाहिँ तपाईँको निवर्तमान उपकुलपतिको समय पटक पटक थपेर होइन, त्यस पछाडि उनले सौरभबाट गरेका कुराहरू के के आइरहेछ थपेको समय पनि किन यो गर्न पर्थ्यो भन्ने चाहिँ आम जनताको कुरा त छ। तर अब यही हो, अब डाक्टर कृष्ण केसीले भने जस्तो यहाँ राइट म्यान राइट प्लेस हुँदैन, रिवार्ड एन्ड पनिसमेन्टको कुरा हुँदैन, यहाँ क्षमता हेरिँदैन, दक्षता हेरिँदैन, यहाँ कसले कति नम्बर ल्यायो र कसले चलाउन सक्छ कि सक्दैन भन्दा पनि कसले चाहिँ बढी पार्टीलाई चाहिँ योगदान गर्न सक्छ, आर्थिक हिसाबले योगदान कसले चाहिँ गरुङको ब्रिफकेस बोकेर आउन सक्छ भन्नेमा नै यस्ता पदहरू किनबेच हुन्छन्। त्यही गर्दा यो पनि किनबेचकै प्रकरण हो। हेर्नुहोस्, जसरी राजदूत किनबेच हुन्छ त्यसरी नै भिसी किनबेच हुन्छ क्या, यो त ग्यारेन्टेड कुरा हो। हेर्नुहोस्,
अब यी प्रवृत्तिहरू एक ठाउँमा छन्। आज नेपालले क्रिकेट हार्यो नेदरल्यान्डसँग। सन्दीप अहिले मुद्दा खेपेर बसिरहेका छन्, कम्तीमा पनि जेल बाहिरैबाट मुद्दा लड्न पाऊँ भन्दैछन्। खैर त्यो अदालतले चाहिँ नि त्यो एक किसिमको राहत पनि दिएको छ, तर यो मुद्दालाई चाँडो टुङ्गाइदिएर कम्तीमा उनले खेल खेल्ने वातावरण तय गरिदिएदेखि नेपालको नतिजामा कुनै चाहिँ नि असर पर्न सक्थ्यो कि भन्ने कतिपयको अपेक्षा छ।
त्रिवी क्रिकेट मैदानमा त कतिपयले सन्दीप खै भनेर प्रश्न पनि खडा गरेका छन्। भलै उनीमाथि त्यो ठुलो एउटा केसले थिचिरहेको परिस्थिति पनि छ। अदालतले कम्तीमा वारपार गर्ने पाटोमा यहाँ यसलाई कसरी हेर्नुहुन्छ? अब उच्चबाट जिल्ला त टुङ्गिहाल्यो।
होइन, अब यो त यस्तै छ हेर्नुहोस्, अब यहाँ यस्तै रहेछ यहाँको चलन भने जस्तो हो। ठुलो मान्छेहरूको निमित्त भयो भने तुरन्त पेशी चढ्छ, फैसला भइहाल्छ। यो ठुलो मान्छे जेलमा बस्नै हुँदैन यहाँ त। हेर्नुहोस्, ठुलो मान्छेलाई हतकडी लाउनै हुँदैन, ठुलो मान्छे जेलमा बस्नै हुँदैन भन्ने छ यहाँको संस्कार। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले हिजो सुन्नुभयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय चाहिँ तपाईँको सोभिता गौतमले प्रश्न भन्नुभएको छ, यदि मिलोमतोमा गर्छन् र उमेर पुगेको छ भने त्यसमा चाहिँ तपाईँको कानुन परिवर्तन गर्न पर्ने हो कि के हो?
हजुर।
हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको सहमति भइरहँदाखेरि त्यो चमत्कार हुने, जब सहमति टुट्यो चाहिँ तपाईँ बार्गेनिङ कुरा सुरु हुन थाल्यो, त्यसपछि बलात्कार हुने हो। यो हिसाबमा पनि अलिक बहस हुन थालेको छ। अब माननीय सोभिता गौतम आफै अधिवक्ता भएको मान्छे होइन, त्यही गर्दा अब यहाँ अधिकार बढी दिँदाखेरि पनि कतिपय सन्दर्भमा अधिकार बढी हुँदा पनि अथवा अधिकारको दुरुपयोग हुँदाखेरि चाहिँ यस्ता किसिमका समस्याहरू आइरहेका छन्। हेर्नुहोस्, र यही चाहिँ तपाईँको चाहिँ कोपमा चाहिँ सन्दीप लामिछाने परे, पल शाह परे। हालाकि पल शाहले चाहिँ तपाईँको सफाइ पाए, अब फेरि बिचमा आउँछ, फेरि मुद्दा पल्टाउने रे, फेरि फाइल हेर्ने रे पनि भन्छन्। हेर्नुहोस्, पल शाहलाई तर्साउन पनि अनेक गरिरहेको हुन्छन् बेला बेलामा। अब यो सन्दीप लामिछानेलाई पनि मैले देख्दा उनको जुन किसिमको उदयमान क्रेज थियो नि क्रिकेटमा, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले आइपिएलदेखि लिएर अनेक खेल खेल्थे उनले होइन, त्यो क्रेज डाउन बनाउनको निमित्त एउटा शक्ति लागेको छ। त्यो शक्तिले उनलाई अब क्रिकेट मैदानमा फर्किन नदिने हिसाबले डिजाइन गरिरहेछ, ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइनमा सन्दीप लामिछाने परिरहेका छन्। अनि बलात्कार गर्ने सन्दीप लामिछाने चाहिँ भनिएका सन्दीप लामिछानेको चाहिँ तपाईँको तस्बिर सार्वजनिक गर्ने, फेरि गौशाला 26 भनेर चाहिँ तपाईँको चाहिँ हामीले यो ट्याग मात्रै चाहिँ बुझ्न सक्ने, मान्छे देख्न नपाउने, को हो के हो, फेरि गोपनीयताको कुरो पनि हुँदो रहेछ यहाँ, सबै ठाउँमा सबै गोपनीयता पनि नहुने रहेछ होइन।
खैर अब त्यो
त्यस कारणले गर्दाखेरि अब पीडितले न्याय पाउनुपर्छ। यो विषयमा चाहिँ कमसेकम बालबालिका बलात्कार अथवा वृद्ध वृद्धलाई बलात्कार होइन, यस्तो गरेको, अङ्गभङ्ग भएको, यी यावत कुराहरूमा घटनास्थलबाट पक्राउ परेका होइन, यी यावत कुराहरूमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ। तर अब यो सहमतिमा भएका कुराहरूमा चाहिँ सँगसँगै हात समातेर जाने अनि सबै कुरा गर्ने, भोलिपल्ट बिहान चाहिँ तपाईँ have a nice day टाइपमा हिँड्ने, अनि एक महिना दुई महिना पछाडि चाहिँ तपाईँको त्यो पीडा पीडित हुने अथवा चाहिँ त्यसलाई चाहिँ बलात्कार भन्ने, यो पनि सही हो अथवा गलत हो, यो समाजले पनि हेर्नुपर्छ क्या अलिकति। त्यस कारणले गर्दा अब यहाँ त अलिक उदयमान त मान्छे हुनै नहुने भयो।
होइन, अब यो अदालती विषय पनि भयो, त्यो कन्टेन्टभित्रको पार्टमा अन्तिम अन्तिममा पनि छौँ। जस्तो भारतका नेपाल मामला जानकार अशोक मेहता, उहाँले भारतीय अनलाइन समाचार पोर्टल the पायनियरमा चाहिँ एउटा आलेख लेखेर, खास गरी उहाँ नेपाल आएर भारत फर्के पछाडि यो आलेख लेख्नुभएको हो। देउवालाई तबलामा राखेर दिल्लीले समर्थन गर्ने प्रचण्ड भारतको सही घोडा भनेर उहाँले चाहिँ नि उल्लेख गर्नुभएको देखियो। के हो यो?
अब यस्तो, अब उनी अशोक मेहता भनेको नेपालको राजनीति राम्ररी बुझेका मान्छे हुन् होइन। अब एकपटक प्रचण्ड भारत भ्रमण हुँदाखेरि चाहिँ तपाईँको चाहिँ एसटी मुनिहरूले नेपालको कम्युनिस्टलाई थर्काए त्यति बेला। हेर्नुहोस्, को कम्युनिस्ट छ नेपालमा? झलनाथ कम्युनिस्ट हो, माधव कम्युनिस्ट हो, होइन, ओली कम्युनिस्ट हो, प्रचण्ड कम्युनिस्ट हो, कम्युनिस्टको प्रधानमन्त्री भए देश त्यस्तै हुन्छ भनेर एसडी मुनिले चाहिँ तपाईँको थर्काए। अशोक मेहता पनि नेपालको चाहिँ सम्बन्धमा राम्रो जानकार हो होइन। अब उनले भनेकै अनुसारै अहिले चाहिँ यो राष्ट्रिय राजनीति देखिरहेको छ। किन भन्दा 89 सिटको 88 89 सिटको दलले 32 सिटको दललाई चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँ समर्थन गर्नुपर्ने स्थिति छ। भनिसके पछाडि अब देशको राजनीति ठ्याक्कै चाहिँ तपाईँको अशोक मेहताले भनेको जस्तै बुवा आमाले चाहिँ त्यो पुराना बुढापाकाले आशीर्वाद दिँदाखेरि भगवान् दाहिना हुनु भन्छन् क्या, हेर्नुहोस्। तर देशको बागडोर सम्हाल्ने अथवा दलका नेतालाई आशीर्वाद दिँदाखेरि चाहिँ भारत दाहिना हुनु भन्नुपर्छ अरे क्या, हेर्नुहोस्, नत्र भने उसले पद पाउँदैन हेर्नुहोस् नेपालमा। हो, त्यो परिस्थिति चाहिँ उनले बनाएको होइन कि यिनीहरूले नै आयात गरे हो। हेर्नुहोस्, यहाँ हस्तक्षेप आयात गरिन्छन्। हेर्नुहोस्, एमसिसीकै कुरामा पनि एमसिसीका चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिकका कमान्डरहरू चाहिँ नेपालमा आयो भन्ने कुरा आइरहेछ आज। हेर्नुहोस्, हैन, पोस्ट भइरहेछ सामाजिक सञ्जालमा। किन उनी आउन पर्यो भन्दा यो एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनिसके पछाडि मै आउन पर्यो भनेर चाहिँ स्पष्टीकरण दिएछ भन्ने कुरा आइरहेछ। अनि यो काम कसले गरे त? अमेरिका आयो हो कि यिनीहरूले हस्तक्षेप आयात गरे हो? प्रदीप गेवालीहरूले गएर साइन गरे होइन, माइक चाहिँ त पम्पियोसँग बसेर हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अहिले अशोक मेहताको परिस्थिति पनि त्यही हो। यो के हो भन्दा मात्र चाहिँ तपाईँको चाहिँ उहाँकै भाषामा भन्नुपर्दा तबलामा राखेर चाहिँ बजाइरहेछ। हेर्नुहोस् परिस्थिति त्यही हो, बजाइरहेछ हेर्नुहोस्, डर देखाइरहेछ हेर्नुहोस् चाहिँ त। तर नतर्की नचाह त नचाहिँदी पनि रहेछ हेर्नुहोस्। घरि चाहिँ तपाईँको ओलीतिर गएर हात मिलाइदिन्छ, माओवादी काङ्ग्रेस सशङ्कित हुनुपर्छ। घरि चाहिँ तपाईँको उनी चाहिँ ल झ्याप्प मेरो देवासँग लप पऱ्यो भनेर देवासँग गएर सरकार गठबन्धन गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि अब यो अस्थिर राजनीतिमा चाहिँ यही हुन्छ। र नेतामा जब नेता हुने गुण हुँदैन, नेतृत्व गर्न सक्ने गुण हुँदैन र दलाली मात्रै गर्ने गुण हुन्छ, त्यस पछाडि उसले चाहिँ यही गर्छ र देशले यही परिस्थिति भोग्नुपर्छ। आज त्यही कुरा हामी भोगिरहेका छौँ। अब कमसेकम निराशाको मात्र कुरा गर्नुभन्दा अब एउटा आशाको कुरा पनि गरौँ न। आज कमसेकम नेपालले, नेपालका महिला फुटबलरहरूले साउदी अरबमा भएको गेममा सावित्रा भण्डारीको हेर्नुहोस् त, अन्तर्राष्ट्रिय मिडियाले कब्जा गरेको बसेको छ। त्यो चाहिँ कमसेकम खेलाडीले नाम राखे के हो। यता कलाकारमा पल्साहरूले नाम राखेका थिए, सन्दीप लामिछानेहरूले नाम राखेका थिए, यता खेलकुदमा चाहिँ तपाईँको खेलाडीमा सावित्रा भण्डारीहरूले नाम राखे होइन। अब उनको चाहिँ गेमको
एउटा गोल त चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषय पनि बन्यो।
चर्चाको विषय बनेको छ। यहाँ त चाहिँ त्यति मात्रै होइन, सावित्रा भण्डारीको गेमको फिनिसिङमा लाई त लियोनल मेसीको गेमको फिनिसिङसँग चाहिँ तुलना गरिरहेछन् मान्छेले, त्यो फिनिसिङ त्यस्तो भयो भनेर हो। त्यस कारणले गर्दा कमसेकम आशा पनि छ, केही आशा जगाउने काम पनि गरेका छन् खेलाडीहरूले। मात्र चाहिँ तपाईँको नभएको के हो भन्दा दलका नेताहरूले चाहिँ जनतालाई निराश मात्रै थपिदिए। त्यो निराश भएको अनुहारमा
अनिता बस्नेतको गोलको पनि त चर्चा छ नि त, जस्तो त्यो च्याम्पियनसिपमा चाहिँ क्रिस्टियानो रोनाल्डो मेस्सी भन्दा खतरा गोल चाहिँ सिरिया विरुद्ध उहाँले गर्नुभयो अनिता बस्नेतले भन्ने पनि छ।
हो, त्यो पनि छ। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको चाहिँ होइन कर्नर किकको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि अब हामी निराशै भइहाल्ने स्थिति छैन क्या, आशा पनि छ। तर जसबाट आशा र अपेक्षा गर्नुपर्ने हो त्यो ठाउँमा बसेको व्यक्तिबाट चाहिँ कहिले पनि जनताले मुहार हाँस्ने स्थितिको र आशा जाग्ने किसिमको काम भएन भन्ने मात्रै हो। यही खेलाडीमा नि हेर्नुहोस् त, पुरुष खेलाडीहरूले उहाँ म्याच फिक्सिङ गरेर जेलमा पनि परे हेर्नुहोस्, तर महिला खेलाडीहरूले यस्ता राम्रो काम गर्दाखेरि अब यिनीहरूले नेपालमा फर्किने बित्तिकै यिनीहरूको चाहिँ ग्यारेन्टी गरिदिन्छ नि त, रोजगारीका ग्यारेन्टीदेखि लिएर घर परिवार स्वास्थ्य सबै ग्यारेन्टी गरिदिन्छ नि त। सावित्रा भण्डारीको तपाईँले देख्नुभयो होला नि रिपोर्ट हिजो कान्तिपुरले निकालेको, गाउँमा सानो झुप्रो, आमा चाहिँ बुवा त मेला जाँदै हुनुहुँदो रहेछ, समातेर ल्याएर चाहिँ अन्तर्वार्ता गराएको छ। हेर्नुहोस्, भनिसके पछाडि कुन अवस्थामा छ नेपालको खेलाडीहरू? यही खेलाडी अरू देशमा हुँदाखेरि कति चाहिँ हाई हाई हुन्छ। नेपालको क्रिकेटर र सन्दीप लामिछाने सचिन तेन्दुलकरभन्दा कम छन् र भने हेर्नुहोस् त, सचिन तेन्दुलकर भारतमा कस्तो छ, जय जयकार कोच्याएको चाहिँ छन्। ल हेर्नुहोस्, त्यस्तो परिस्थिति सिर्जना गरेका छन्। अहिले पनि धन्न अदालतले अलिकति उनलाई बिरामी पनि भएको कारणले गर्दा बाहिर बसेर चाहिँ तपाईँको मुद्दा लड्ने स्थिति भन्ने कुरा भयो। त्यस कारणले गर्दाखेरि अब यो जुन जुन क्षेत्रबाट जसले चाहिँ तपाईँको चाहिँ अलिकति जनतालाई खुसी दिलाउन लागिरहेका छन् उनीहरूमाथि नै प्रहार हुने कुरा चाहिँ यो चाहिँ राम्रो कुरा होइन। तर सेलिब्रेटीले पनि कहाँ जान हुन्छ कहाँ जान हुँदैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ है। फेरि उसको पछाडि कति क्यामेरा हुन्छन् हेर्नु, सबै समाजदेखि लिएर चाहिँ सञ्चार समयले उसलाई चाहिँ क्याच गरेको छ होइन, वाच गरेको हुन्छ, अन्तर्राष्ट्रिय जगतले वाच गरेको हुन्छ भने अनि ऊ पनि चाहिँ तपाईँको जहाँ भने त्यहीँ जाँदाखेरि त त्यो व्यक्तिको कारणले गर्दा, सेलिब्रिटीको कारणले गर्दा पनि के हुन्छ भन्दा फेरि कतिपय अवस्थामा चाहिँ जनता निराश हुनपर्ने, जनताले चाहिँ तपाईँको चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ सोच्नुपर्ने पनि हुनसक्छ। किन भन्दा यो सन्दर्भमा कानुन बलियो बनाउनु पर्यो एउटा सुविधा गौतमले भने जस्तो होइन, कानुनै संशोधन गर्ने हो कि के गर्ने हो, अथवा यो हर घरको चिज हुनसक्छ, फेरि समस्या हुनसक्छ। यहाँ त कोही नबच्ने स्थिति भयो। एक वर्षभित्रमा फलानु चाहिँ तपाईँको सेलिब्रेटी भयो, मर्सिडिज चढेर हिँड्छ, जे फलानुले चाहिँ तपाईँको ल मलाई यो फलानु दिन गर्यो होइन, हेरासमेन्ट गर्यो अथवा चाहिँ तपाईँको चाहिँ बलात्कार गर्यो भनिदिँदाखेरि त न त्यो बलात्कार भएको घटनास्थलको प्रमाण भेटिन सकिन्छ, बोलेकै आधारमा हुने भनिसके पछाडि त मान्छेको इज्जतमा दाग त लाग्यो नि, कोही बच्ने स्थिति भएन। त्यस कारणले गर्दा कानुन बलियो बनाऊ, सरकारमा भएका मानिसहरूले चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसारको काम गरौँ, अनि देश त भइहाल्छ, मुहार त छाइहाल्छ त जनताको अनुहारमा। तर यो निराशा मात्रै किन गर्ने? यो सबै काम के भएको छ? सरकारबाट भएको छ। सरकारले यसलाई चाहिँ तुरुन्त चाहिँ तपाईँको जनताको चाहिँ एजेन्डा सम्बोधन गर्नको निमित्त कमसेकम पहिलो चरणमा यी तिनवटा मन्त्रीलाई बर्खास्त गर्ने र नयाँ मन्त्री ल्याएर रिजल्ट दिन पर्यो, हामी गफ सुन्दैनौँ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।